Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गणेश दत्त भट्टसँग। उहाँसँग चाहिँ नि आज हामी अहिलेको बदलीको परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। यसमा नै म कुराकानी गर्नेछौँ कि त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्ने लामो समयदेखि कानुनको धेरै लामो ज्ञान छ उहाँलाई। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पोस्टमा बसेर पनि उहाँले काम गर्ने कोसिस गर्नुभयो सत्यनिरूपण आयोगमा। त्यसका कामहरू कति पुरा भए, कति हुन सकेनन्, त्यसका राजनीतिक कारणहरू कति छन्, प्रक्रियागत जटिलताहरू कति थिए, त्यो बेग्लै बहसको विषय रहेको छ। तर आज हामी यो वर्षान्तमा आएर कुराकानी गर्दै गर्दाखेरि चाहिँ नि अस्तिको चुनाव भयो, चुनावले एउटा परिणाम दियो, परिणाम पनि यस्तो दियो कि त्यसले एउटा युवाहरूलाई यो देशको बागडोर सुम्पिएको छ, तिमीले देश चलाऊ भनेर। देश चलाउन आएका युवाहरू अहिले सिंहदरबार पुगेका छन्। केही केही कुराहरूमा उनीहरूले सुधारको आरम्भ गरेका छन्, जसलाई स्वागत पनि गर्नुपर्दछ। शासकीय सुधारका साना साना कामहरूमा केही केही परिवर्तनहरू आएको देखिएको छ। ठुलो कुरा आशा छ र सबैभन्दा ठुलो कुरा चुनौती रहेको छ, त्यसलाई कसरी यो सरकारले पार गर्छ होला भनेर। जति धेरै अपेक्षा गरिन्छ त्यति नै धेरै चुनौतीहरू पनि बढ्छ। तपाईँको अपेक्षा पुरा गर्न सकिएन भनेदेखि त्यो चुनौतीको चाङबाट तल झर्दाखेरि निकै निराश लाग्दो स्थिति पनि हुन्छ। त्यसैले बालनको सरकारले के गर्छ भनिरहँदा बालनको सरकार फेल भयो भने के हुन्छ भन्ने प्रश्नको बारेमा चर्चा गर्नु पनि उत्तिकै सामयिक हुन्छ होला। त्यसैले आज हामी सिङ्गो यो 82 सालको पनि चर्चा गर्नेछौँ, यो सरकारको चर्चा गर्नेछौँ र अब अगाडि 83तिर फर्केर हेर्दाखेरि यो मुलुक कता जान्छ होला त, यसमा आशाको मात्रा कति छ, अपेक्षाको मात्रा कति छ, निराशाको मात्रा कति छ, त्यसमा आज हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ सर।
Thank you Prakashji, धन्यवाद।
बडा ठ्याक्कै यो वर्षान्तमा भेटघाट भयो तपाईँसँग।
Thank you Prakashji,
अब अग्रिम शुभकामना तपाईँलाई नयाँ वर्षको।
मेरो तर्फबाट पनि।
कति आशावादी हुनुहुन्छ? चुनाव भयो, यत्रो ठुलो परिणाम, यत्रो ठुलो धेरै ठुलो मत परिणामबाट नयाँ सरकार बनेको छ, आशावादी कति हुनुहुन्छ तपाईँ?
होइन प्रकाशजी, अब आशावादी त मान्छेको जीवन नै आशामा चाहिँ नि हुन्छ, हेर्नुहोस् होइन, निराश हुने कुरा त छैन। तर तपाईँले नै भने जस्तो चाहिँ नि हामीले धेरै आशा गर्नुपर्ने ठाउँमा चाहिँ नि पुगिसकेका छैनौँ। तपाईँको त्यसका लागि पूर्वाधार हुन्छ नि, एउटा मान्छेलाई अप्टिमिस्टिक बनाउनका लागि चाहिँ पूर्वाधार धेरै छैनन्। चुनौतीहरूको पहाडहरू छन्, नभएको होइन, तपाईँको विशाल चाहिँ चुनौतीहरू छन्। तर चाहिँ आशावादी त मान्छेले हुनैपर्छ नि। तपाईँको आशावादी भएन भने त जीवन निरस भइहाल्छ नि, तपाईँको निरस हुन्छ, दुर्घटनामा हुन्छ।
जीवन निरस पनि हुन्छ तर त्यो फेरि अर्को दुर्घटनामा जान्छ,
र प्लस एउटा नेपालले के छ भनेदेखि भनेपछि यस्तै चुनौतीहरूका बिचमा पनि जहाँ निराशा छ, चुनौतीहरू छन्, त्यो बिचमा पनि 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि लामो समय भए पनि नेपालले आफ्नो किसिमले धेरै एचिभहरू पनि चाहिँ गरेको छ, धेरै प्राप्ति पनि गरेको छ, धेरै हामी अगाडि पनि बढिसकेको स्थिति छ। तर नेपालका सर्टेन केही लिमिटेसनहरू छन् कि तपाईँको नेपालको यहाँ धेरै आशा गर्ने चाहिँ ठाउँ चाहिँ छैन। हेर्नुहोस् तपाईँको होइन, तपाईँको हाम्रो जियो पोलिटिक्स भन्नुहोस्, त्यसपछि हाम्रो भू बनौट भन्नुहोस् आफ्नो भित्रकै है, एउटा त जियो पोलिटिक्सले नै तपाईँलाई चाहिँ एउटा छलाङ मार्न दिँदैन, धेरै अप्ठ्यारो छ त्यसमा होइन, हडलहरू छन्, त्यसलाई चेक गर्ने चाहिँ मेकानिजम बडो छ।
अल्झाइरहन्छ।
अर्को के हो भनेदेखि तपाईँको जोग्राफी नै चाहिँ के छ भने तपाईँले सोचे जस्तो चाहिँ विकास एकैचोटि फड्को मार्न दिँदैन कि। हामी असाध्य असाध्य डिफिकल्ट टेरियन भन्छौँ नि। तपाईँको काठमाडौँबाट भद्रपुरका लागि तपाईँ फ्लाइ गर्नु, त्यो पहाडै पहाड, डाँडै डाँडा, तपाईँको त्यहाँ विकास पुर्याउनु कति अप्ठ्यारो छ हेर्नुहोस् होइन। नेपालको 17-18% मात्रै त प्लेन एरिया हो नि त, अरू सबै पहाडै पहाड छ हेर्नुहोस्, हिमाल छ, पहाड छ, तपाईँको छरिएका बस्तीहरू छन् हेर्नुहोस्।
हो, सबै पहाड
तर के हुन्छ भने चाहिँ हामीले यति एक्सपेक्टेसन बढाइदियौँ पिपुलकी भन्ने साध्य नै छैन। त्यो एक्सपेक्टेसन बढी बढाउँदाखेरि यहाँ भइदियो के भनेदेखि त्यसले इनस्टेबिलिटीलाई मलजल गर्छ। हेर्नुहोस्, अहिलेको सरकारको, अहिलेको रिजिमको चाहिँ ठुलो चुनौती पनि यही हो। उहाँहरू चाहिँ के छ भने एउटा नकारात्मक भाष्य चाहिँ नि निर्माण गरेर उहाँहरू सत्तामा आउनुभयो। उहाँहरूले सोच्याभन्दा पनि ठुलो चाहिँ नि तपाईँको मत चाहिँ नि जनताबाट पाउनुभयो। तर भोलि अर्को प्लस के छ भनेदेखि उहाँले जनतालाई असाध्यै महत्त्वाकाङ्क्षी पनि बनाउनु भयो उहाँहरूले। तर त्यसलाई फुलफिल गर्न लागि उहाँहरूको तयारी चाहिँ नि के छ, तयारी र नेसनको रिसोर्सेस चाहिँ नि के छ भने पर्याप्त छ जस्तो मलाई लाग्दैन। त्यस कारण यो चुनौतीका बिचमा नेपाललाई चाहिँ नि अलिकता फुकी फुकीकन हामीले अगाडि बढाउन सकेनौँ, राष्ट्रिय सहमतिका साथ हामी अगाडि बढ्न सकेनौँ, अलिकता पनि उत्ताउलो भयौँ, अलिकता पनि बढी पपुलिस्ट भयौँ भनेदेखि हिजोको एउटा स्टेज बेग्लै हो, अहिलेको बेग्लै हो। फेरि मुलुक चाहिँ के छ भने अस्थिरतामा जान सक्ने सम्भावना चाहिँ बढिरहन्छ।
मतलब यो तपाईँले जति धेरै मानिसहरूलाई यो महत्त्वाकाङ्क्षी बनाइदिनुहुन्छ अथवा चाहिँ नि सपनाहरू धेरै ठुलो देखाइदिनुहुन्छ, चुनौती पनि त्यति नै थपिँदै जाने हो।
राइट हो, हो, एक्ज्याक्टली।
सुरुवातका यी 2 हप्ता यहाँले हेर्दाखेरि चाहिँ सरकार एउटा सही बाटोमा, सही मार्गमा हिँडिरहेको छ कि यो अलिकति लरबराएको छ?
अब वास्तवमै प्रकाशजी, अब तपाईँले यति सिजन्ड पत्रकार हुनुहुन्छ, तपाईँको यति लामो अनुभव छ, तपाईँको धेरै मान्छेसँग तपाईँको उठबस भन्छ, तपाईँको प्रोग्रामहरूमा हेरी पनि रहेको हुन्छु तपाईँको। र बेसिकली अहिले नै सरकारको चाहिँ मूल्याङ्कन गर्ने चाहिँ बेला भएको छैन। हामी पद्धतिको हिसाबले भन्छौँ नि, सरकारलाई कम्तीमा पनि 100 डेको चाहिँ नि शङ्काको सुविधा दिनुपर्छ तपाईँको, किन हनिमुन पिरियड भन्छौँ नि तपाईँको।
भन्छ।
तर एउटा के छ भनेदेखि भने चाहिँ एउटा राज्य सञ्चालन गर्ने कुरा त्यति सजिलो छैन। हेर्नुहोस् तपाईँको हिजो चाहिँ नि मत माग्ने, जनताबाट भोट लिने, मत माग्ने मनस्थितिबाट राज्य सञ्चालन गर्यो भनेदेखि त्यो आफू पनि दुर्घटनामा पर्छन् र मुलुकलाई पनि दुर्घटनामा पार्छन्। र अहिले नै चाहिँ सरकारको वास्तवमै चाहिँ मूल्याङ्कन गरिहाल्नुपर्ने, टिका टिप्पणी गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर हाम्रो एउटा सल्लाह के छ भनेदेखि राज्य सञ्चालन भने व्यक्तिले गर्ने होइन, विधिले गर्ने हो। विधि भने मुलुकको संविधानले गर्ने हो, संविधान अन्तर्गत बनेका कानुनहरूबाट गर्ने हो। हामीले अहिलेसम्म चाहिँ के छ भनेदेखि बनाएका विधि र पद्धति छन्। एउटा राज्यलाई चाहिँ नि, स्टेटलाई, राज्यलाई चाहिँ नि राज्यमा बसेका मान्छेहरूले एउटा विधि र पद्धति र त्यसले तोकिदिएको विधि र प्रक्रियाको आधारमा चाहिँ मुलुक सञ्चालन गर्ने प्रयास गर्यो भनेदेखि अलिकता समय बढी लिए भने त्यो गन्तव्यमा पुग्छ। तर अहिले यतातिर हेर्दाखेरि अलिकता पपुलिस्टिक मुडबाट चाहिँ नि एउटा लोकप्रियतावाद भन्छ नि तपाईँको, त्यो मनस्थितिबाट चाहिँ नि राज्य सञ्चालन कता कता भयो के हो, हुनु खोजेको हो कि जस्तो। अरू के छ भनेदेखि आफ्ना काम कारबाही, राज्यले आफ्ना काम कारबाही गर्दाखेरि, सरकारले आफ्नो काम कारबाही गर्दाखेरि एउटा विधि र पद्धतिलाई, कानुनले तोकिदिएको विधि र पद्धतिलाई जुन रूपमा आत्मसात गर्नुपर्ने हो त्यो रूपमा आत्मसात नगरेको हो कि जस्तो देखिँदैछ।
मतलब सरकार अलिकति बढी हतारमा देख्नुहुन्छ तपाईँ?
अलिकता हतारमा तपाईँ राज्य सञ्चालनमा बसिसकेको मान्छेहरू सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ तपाईँले।
तर एउटा कुरा नि सर, जस्तै हामीले अलिकति यसको जस्तै विभिन्न ढङ्गबाट विभिन्न पाटोबाट छलफल गर्न सकिन्छ, जस्तै अध्ययनको पाटोबाट गर्न सकिन्छ, उमेरको पाटोबाट गर्न सकिन्छ, राजनीतिमा लगावको पाटोबाट गर्न सकिन्छ, कमिटमेन्टको पाटोबाट।
राइट, हो,
उमेरको पाटोबाट हेर्ने भने चाहिँ 30 देखि 40 वर्ष उमेर समूहका अहिले मन्त्री परिषदमा वर्चस्व छ।
हजुर, हो,
सिर्फ दुईजना मात्रै त्यो 40 वर्षभन्दा प्लस भएका पात्र छन्, बाँकी सबै त्यो उमेर समूहका रहेका छन्।
राइट, हो, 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 हो,
अब त्यो उमेर समूह त तपाईँ पार गरेर आउनुभएको नि त होइन, मैले पनि अलिकति पार गर्दैछु, त त्यसमा अलिकति ऊर्जा हुन्छ नि त, भर्खरै केही गरिहालौँ, तुरुन्तै गरिहालौँ, गइहालौँ भनेपछि भइहाल्नुपर्छ।
हो, हो, हो।
यो चाहिँ नि मन्त्री परिषदमा पनि देखिन्छ यो।
होइन, त्यो मन्त्री पदमा उहाँले त्यसरी देखाउन पाउनुहुन्न। तपाईँ त्यहाँ गएपछि मुलुक भने त रुल अफ लमा चल्नु पऱ्यो नि तपाईँको। मैले अघि नै भने संविधान छ, संविधान अन्तर्गत बनेका कानुनहरू छन्, त्यसले सबैको जुरिस्डिक्सन हुन्छ नि, क्षेत्राधिकार चाहिँ तोकिदिएको छ। हेर्नुहोस्, तब हामीले हाम्रा राज्यमा बस्ने मान्छेहरूले राज्यले आफ्नो काम कारबाही गर्दाखेरि त्यो विधिसम्मत हुनैपर्छ कि तपाईँको। तपाईँलाई हतारो छ, मलाई हतारो छ, छिटो गर्नुपर्छ भनेर हुँदैन। त्यसलाई हाम्रो विधि र प्रक्रियाले समर्थन गर्छन् कि गर्दैन हाम्रो एक्सनलाई चाहिँ नि। र त्यो उसमा चाहिँ नि अलिकता चुकेको हो कि जस्तो मलाई लाग्छ।
तर आम अपेक्षा चाहिँ के थियो हिजो उहाँहरूलाई मत माग्न जाँदाखेरि पनि भने त्यो पुरानाहरूलाई हामी जसले गलत गरेका थिए जेल हाल्छौँ, ती पुराना पार्टीहरू फेलियर भए हामीले पर्फर्मेन्स दिन्छौँ, अरू जस्तो सुस्त गतिमा होइन हामी तीव्र गतिमा जान्छौँ।
उहाँ
यो उहाँहरूको कमिटमेन्ट थियो नि।
होइन, त्यो उहाँहरूको सोचाइ चाहिँ नि त्यसलाई म नराम्रो भन्दिनँ। हामीले खोज्या पनि त्यही हो, डेलिभरी खोजेको हो, कानुनको शासन चाहिँ नि खोजेको हो। हिजो कसैले गल्ती गर्यो भनेदेखि त्यसलाई कानुनको कठघरामा चाहिँ नि के चाहिँ उभ्याउनुपर्छ भन्ने चाहिँ नि सबैले खोजेको हो नि यो त्यो त। तर के हुन्छ भने चाहिँ राज्य सञ्चालनमा गएका जो पदाधिकारीहरू छन्, जो मन्त्रीहरू छन्, जो स्टेटको चाहिँ नि मेकानिजम छ, ऊ चाहिँ के छ भनेदेखि भनेपछि जनताका प्रति पनि एकाउन्टेबल हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। तर साथसाथै उसले कानुनलाई पनि मान्ने कुरामा कुनै कन्जुस्याइँ गर्नु हुँदैन र कानुनले तोकेको विधि र प्रक्रियालाई चाहिँ के छ भनेदेखि भनेपछि तपाईँको उनीहरूले सबभन्दा बढी चाहिँ पालना गर्नुपर्छ। यहाँले भने जस्तै निर्वाचनमा मत माग्नका लागि एउटा कुरा हो, राज्य सञ्चालन गर्ने कुरा अर्को कुरा हो। राज्य सञ्चालन गर्दाखेरि अत्यन्त जिम्मेवार, अत्यन्त संवेदनशील र उसले के हुन्छ भनेदेखि आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अर्काको कतै अधिकारको हनन भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ, हेर्नुहोस् तपाईँको है। र जहाँसम्म तपाईँले के छ भने जसरी सरकारले जुन किसिममा एक्सन अहिले लियो तपाईँको लिइरहेछ तपाईँ देखिन्छु, त्यसमा बदलाको भावना चाहिँ हुनु भएन हेर्नुहोस्। त्यो होइन देखिन भन्दाखेरि पनि त होइन हामी त्यसो कता कता त्यो तपाईँको हेर्दाखेरि जसरी मान्छे टार्गेट गरेर हुन्छ नि तपाईँको होइन, त मान्छे टार्गेट गरेर सरकारको जुन कारबाही भइरहेछ त्यसले कता कता छनक र उहाँहरूलाई त्यो चाहिँ त्यो अहिले यतातिर आएर सरकारमा बस्ने मान्छेलाई त्यो कता कता अनुभूति पनि भएको देखिन्छ हेर्नुहोस् तपाईँको है।
यसमा बदलाको भाव देखिन्छ कि देखिँदैन? जस्तै डे वानबाटै एक्सनमा गयो सरकार। ए
र मेन कुरा जस्तो मान्छेलाई उहाँहरूले टार्गेट गर्नुभएको रहेछ उहाँहरूको एक साइडलाई मात्रै हेर्नु हुँदैन। ठिक छ, उहाँहरूले कानुनको उल्लङ्घन गरेको छ भनेदेखि त्यसलाई ड्यु प्रोसेस अफ लको आधारमा तपाईँको के भन्छ भने चाहिँ न्यायको कठघरामा उभ्याउनुलाई कसैले अन्यथा भन्दैन।
जस्तो जस्तो अब
तर म त्यहीँनिर प्रकाशजी, र जस्तो मान्छेलाई उहाँहरूले टार्गेट गरिराख्नु भएको छ उहाँहरूको पोजिटिभ साइड पनि हेर्नुपर्छ। हेर्नुहोस्, मुलुकको डेमोक्रेटाइजेसन प्रोसेसको लागि, मुलुकमा लोकतन्त्रको स्थापनाको लागि, विधिको शासनका लागि, संविधानवादको तपाईँको चाहिने स्थापनाको लागि, मानवाधिकार र मौलिक अधिकारको चाहिने के छ भनेदेखि स्थापनाको लागि उहाँहरूले गरेको चाहिने योगदान अत्यन्त ठुलो छ हेर्नुहोस् है, अत्यन्त ठुलो छ। त्यसको अर्थ त्यो आधारमा उहाँहरूलाई सबैले एक्सक्युज पाउनुपर्छ मैले भन्नु खोजेको होइन, तर त्यस्तो व्यक्तिलाई चलाउँदाखेरि, त्यस्तो संस्थालाई चलाउँदाखेरि सरकारले कम्तीमा विधिसम्मत हिसाबले चाहिँ के छ भने आफ्नो तयारी गरेर पहिला पुरा आफ्नो तयारी हुनु पऱ्यो नि तपाईँको होइन, आफ्नो तयारी हुनु पऱ्यो, अनुसन्धान राम्रो हुनु पऱ्यो, त्यो आधारमा अगाडि जाँदाखेरि मेसेज
भनेपछि सरकार त्यो वाहवाही र तालीमा मात्रै मस्त भयो।
होइन त्यो मस्त भयो पनि म भन्दिनँ तपाईँको उहाँ
अनि जस्तो किनभने डे वानमै उसले के गर्यो भने जुन दिन शपथ खाए त्यही दिन नै उहाँले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई च्याप्प समात्नुभयो। अहिले अर्को पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीलाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको स्थिति छ। केही मानिसहरूलाई बिचौलिया भन्दै थुनिएको पनि छ। त्यसको बारेमा अनुसन्धान होला, भोलि त्यो फैसला आउला, त्यसमा मेरो भन्नु केही पनि रहेन। तर सर, जस्तै तपाईँ कानुनको त्यत्रो राम्रो ज्ञाता हुनुहुन्छ, त्यत्रो वर्ष चाहिँ नि ल क्याम्पसमा पढाउनु भयो, तपाईँको हजारौँ स्टुडेन्टहरू छन्, कैयौँ त अब मन्त्री सांसद भएका छन्।
हो
सरकारले चाहिँ नि गौरी कार्कीको आयोगको रिपोर्ट पनि सार्वजनिक नगरिकन झ्याप्प जुन समात्यो नि, यसमा चाहिँ बदलाको भावै भेट्नुभयो यहाँले?
एउटा प्रकाशजी के भन्छु भने चाहिँ जुन किसिमको टिओआर कार्की चाहिने आयोगलाई चाहिँ दिइएको थियो त्यो भन्न अप्ठ्यारो मान्नु पर्दैन, त्यो धेरै ठुलो टिओआर थियो हेर्नुहोस् तपाईँको। 23 गतेको चाहिने घटना र 24 गतेको विध्वंस चाहिँ नि दुइटैका बारेमा चाहिँ नि हो नि त, अनुसन्धान गरेर सरकारले कसरी अगाडि बढ्ने त्यसका लागि सिफारिस गर भनेको थियो। अब त्यो दुर्भाग्य के छ भनेदेखि मलाई त त्यति ठुलो त्यो असाध्यै रेस्पोन्सिबल काम गर्नलाई त्यो सायद मान्छेको त्यो आयोगका पदाधिकारीहरूको छनौट नै चाहिँ सही हुन सकेन कि जस्तो मलाई लाग्छ हेर्नुहोस् तपाईँको है। त्यो धेरै ठुलो काम थियो हेर्नुहोस् तपाईँको। र तपाईँको के छ भनेदेखि यो धेरै नै ठुलो चाहिँ जिम्मेवारीका साथ गर्नुपर्ने काम
भनेको जुन गम्भीरता र परिपक्वता हुनुपर्थ्यो आयोगमा
पटक्कै पटक्कै देखिएन। त्यो अहिले मैले भन्ने कुरा होइन, सबैले छर्लङ्ग छ बाहिर आइसकेको छ। तपाईँ हामीले आधिकारिक रूपमा त आयोगको रिपोर्ट पनि पढ्न पाएको छैनौँ, प्रतिवेदन पनि पढ्न पाएको छैनौँ है।
छैन।
सरकारले आजको मितिसम्म त्यसलाई पनि सार्वजनिक गरेको छैन। तर आफ्नो एक्सन चाहिँ के कम्तीमा तपाईँले के हुन्छ भनेदेखि त्यो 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 आयोगको प्रतिवेदन अनुसार नै तपाईँले आफ्ना काम कारबाही अगाडि बढाउने त्यसलाई सार्वजनिक त गर्नु पऱ्यो नि तपाईँको। कम्तीमा त्यसको स्टडी हुनु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो। त्यो सार्वजनिकै नगरिकन नेपाली जनताको जानकारीमा नआइकन नै एक्सनमा जानु भने त त्यो पूर्वाग्रही देखिन्छ नि। फेरि त्यसमा अर्को के छ भने प्रकाशजी, यहाँ हामीलाई थाहा भएकै कुरा हो, केही मान्छेलाई चाहिँ केही मान्छेका विरुद्ध कारबाही अगाडि बढाउने, त्योभन्दा ठुलो रेस्पोन्सिबिलिटीमा बसेका मान्छेलाई चाहिँ एक्सक्युज गर्ने किसिमको हुन्छ नि, त्यो कारबाही चाहिँ अगाडि नबढाउने, त्यो त पूर्वाग्रही त स्वतः देखिन्छ नि तपाईँको। र अर्को यसमा एउटा मेजर कुरा के छ भनेदेखि यो केही मान्छेले बोलेको मैले सुनेको छु तपाईँको, हेर्नुहोस्, यो फिल्डमा चाहिँ के छ भनेदेखि देशमा शान्ति सुरक्षा कायम गर्नुको लागि फिल्डमा चाहिँ तपाईँको चाहिने खटिएको चाहिने राष्ट्र सेवकले भनौँ, जो भए पनि सुरक्षा निकाय अङ्गहरूले उहाँहरूले गरेको चाहिने उहाँहरूका एक्सनका कारणले कार्यकारिणी प्रमुखलाई अथवा मन्त्रीलाई चाहिने अथवा चाहिने होम मिनिस्टरलाई तपाईँले फौजदारी अभियोग लगाउनु भयो भनेदेखि यो राज्य कति दिन चल्छ तपाईँको? राज्य चल्छ त्यसरी तपाईँको? स्टेट चल्छ तपाईँको?
नैतिक रूपमा जिम्मेवारी बनाउनुहोस्, नैतिक जिम्मेवारी स्वीकार पनि गर्नुपर्छ। तपाईँ चाहिँ के छ भने फौजदारी चाहिँ के छ भनेदेखि अभियोग चाहिँ लगायो भनेदेखि मलाई त कुनै प्राइम मिनिस्टर पनि चोखो रहँदैन अहिलेसम्म, कुनै होम मिनिस्टर पनि चोखो रहँदैन है। र त्यो बेग्लै इस्यु हो हेर्नुहोस् तपाईँको होइन। स्टेट त तपाईँ स्टेट चल्नै नसक्ने चाहिँ परिस्थिति हामीले निर्माण गर्नु हुँदैन। उहाँहरू पनि आज सरकारमा हुनुहुन्छ, भोलि यही कुराले चाहिँ नि उहाँहरूलाई पनि धेरै अप्ठ्यारो पारिदिन सक्छ। त्यो सबै कुरा हेर्नुपर्छ हेर्नुहोस्।
यो लहरमा उत्साहित भएर गरिने काम होइन।
हुँदैन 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 हुँदैन। यो संसारको वर्ल्ड वाइड काहीँ रिजिमै चल्दैन त्यो हुने बित्तिकै तपाईँको
अहिले उहाँले चाहिँ शेरबहादुर देउवाको दम्पतिलाई जुन पक्राउ पुर्जी जारी गर्नुभयो नि, यो सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको छ, हुन त त्यो धेरै प्रश्न आइसकेको छैन, उहाँहरू पनि विदेशमै हुनुहुन्छ। यो चाहिँ नि यो रिभेन्ससँग जोडिएको विषय छ कि यो चाहिँ नि एउटा सही ट्र्याकमा ल्याऊ, मुलुकमा जो पनि बदमासी गर्ने मान्छेलाई कठघरामा ल्याउनुपर्छ कानुनको भन्ने कुराले भावले प्रेरित छ
होइन। यसमा के छ भनेदेखि जसो उहाँहरूले चाहिँ यो जारी गरेपछि हामीले सुन्यौँ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पनि एउटा सार्वजनिक वक्तव्य चाहिँ बाहिर आयो तपाईँको।
आयो।
म के भन्छु भने चाहिँ एउटा देशमा 5 चोटि प्राइम मिनिस्टर भइसकेको मान्छे, मुलुकमा चाहिँ यत्रो लोकतन्त्रका लागि लडेको मान्छे, म त व्यक्तिगत रूपमा पनि उहाँलाई राम्रोसँग चिन्दछु तपाईँको हेर्नुहोस् होइन। फ्रिडमका प्रतिको, नेपाली जनताका प्रतिको, नेपालका प्रतिको उहाँको त्यो प्रतिबद्धता छ नि तपाईँको, त्यो विशाल छ तपाईँको हेर्नु। त्यत्तिकै मान्छे यति लामो समय टिक्दैन तपाईँको। उहाँहरूबाट पनि कुनै मिस्टेक भएको छ, गल्ती भएको छ भनेदेखि त्यो कानुनी रूपमा उहाँहरूले सफाइ लिनु धेरै नै राम्रो हो तपाईँको, त्यसमा भन्न सक्दिनँ। तर के हो भनेदेखि भनेपछि म चाहिँ नि उहाँको वक्तव्यमाथि विश्वास गर्छु तपाईँको। उहाँले के भनेको छ भनेदेखि मेरो जीवन चाहिँ नि खुला किताब हो तपाईँको है, मैले त्यस्तो किसिमको केही पनि गरेको छैन तपाईँको, केही पनि गरेको छैन। उहाँ बेसिकल्ली अहिले तपाईँ हामी उहाँमाथि चाहिँ जो साङ्घातिक चाहिँ आक्रमण भयो हामीले देखेका हौँ, सबैले देख्यौँ नि तपाईँको होइन।
हो हो।
एउटा घरमा बसिराखेकोमा उहाँ पनि त अरू जस्तै भाग्न सक्नुहुन्थ्यो नि आफ्नो घरबाट तपाईँको। त्यो बेला उहाँले के गर्नुभयो भने त्यो सोचाइ, मैले यो मुलुकको त हितै गरेको छु, नेपाली जनताको हितै गरेको छु, म माथि कहाँ आक्रमण हुन्छ र भन्ने मान्यतामा उहाँ आफ्नै घरमा बसेको हुनुपर्छ त्यो दिन। र त्यो उहाँलाई चाहिँ के छ भने उहाँका लागि चाहिँ दुर्भाग्यपूर्ण चाहिँ भयो। र अहिले पनि उहाँले आफ्ना बारेमा के भनेको छ भनेदेखि भनेपछि मेरो त जीवन चाहिँ नि खुला किताब हो तपाईँको, मैले कहिले पनि त्यस्तो काम गरेको छैन है, सम्पत्ति चाहिँ नि शुद्धिकरणको चाहिँ नि त अभियोग लगाउनु पर्ने काम त मैले केही पनि गरेको छैन भनेर उहाँले भनिसकेपछि म चाहिँ नि उहाँको त्यो वक्तव्यमाथि विश्वास गर्छु तपाईँको। किनभने मुलुकको 5 चोटि प्राइम मिनिस्टर भइसकेको मान्छे, नेपाली काङ्ग्रेस जस्तो एउटा असाध्यै ठुलो लामो हिस्ट्री भएको र नेपालको डेमोक्रेसीको पर्यायवाची भन्छ नि तपाईँको, शक्तिको रूपमा भएको नेपाली काङ्ग्रेसको सभापति भइसकेको मान्छेले त्यो भनेको कुरा सही नै होला भनेर म मान्दछु तपाईँको। र त्यस कारण के हुन्छ, ठिकै छ त्यो गर्दाखेरि केही छैन, तर अरूको प्रक्रिया पनि त अगाडि बढ्नु पऱ्यो नि, उहाँलाई मात्रै टार्गेट गर्ने भने त त्यो कता कता रिभेन्जको भावना हुन्छ नि तपाईँको होइन, त्यो रिभेन्जको भावना। यो एउटा प्रकाशजी यहाँनिर एकदम मैले तपाईँको कुरा काटेँ सरी, एउटा सिरियस कुरा छ, यसलाई हेर्नुहोस् तपाईँ प्रकाशजी, तपाईँहरू जस्तो म भन्छु अर्ग्यानिक पत्रकार भन्छ नि तपाईँ, यहीँ बस्नुभयो वर्षौँदेखि सबै हेरिराख्नु भएको छ, हामीभन्दा बढी जानकारी पनि राख्नुहुन्छ तपाईँको।
तर पब्लिक
यो के छ नजानिने किसिमले यो नेपालका ठुला चाहिँ पोलिटिकल फोर्सेजहरूलाई कमजोर बनाइदिने, त्यसका लिडरहरूलाई चाहिँ के छ भने उनीहरूको चाहिँ उनीहरूलाई क्रेडिबिलिटी उनीहरूको समाप्त गरिदिने, नेपालको मेजर पोलिटिकल फोर्सेजको चाहिँ क्रेडिबिलिटी विश्वसनीयता समाप्त गरिदिने र त्यसपछि त्यसका जो मेजर लिडरहरू छन् त्यो व्यक्ति होइन इन्स्टिट्युसन जस्ता व्यक्तिहरू थिए जसले वर्षौँ नेपालमा नेपालको लोकतान्त्रिकरणको लागि चाहिँ के छन् लडे, जेल नेल गरे तपाईँको। र म यहाँनिर के भन्न चाहन्छु, उहाँहरूबाट गल्ती भएको छ भनेपछि पनि उहाँहरूलाई एक्सक्युज पाउनुपर्छ अथवा क्षम्य हुनुपर्छ भन्ने भावनाबाट मैले भनेको होइन। त्यस कारण यो नजानिने किसिमले तपाईँको ठुलो एउटा हुन्छ नि नेपाललाई अस्तव्यस्त बनाइदिने है, नेपाललाई तपाईँको नेपालका मेजर पोलिटिकल पार्टीहरूमाथि एट्याक गर्ने, त्यसका लिडरहरूलाई चाहिँ नि उनीहरूको क्रेडिबिलिटी समाप्त गरिदिने किसिमको कतै खेल भइरहेछ भने यसबाट हामीले सावधान हुनुपर्छ है।
यसको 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 आशय के हो त? यसको आशय के हो?
यसको आशय के हो भनेदेखि to fish in trouble water भन्छ नि तपाईँ, नेपाललाई जहिले पनि धमिलो पानीमा माछा मार्ने तपाईँको, नेपाललाई स्थायित्वको बाटोमा नजानिदिने र नेपालको डेमोक्रेटिक प्रोसेसलाई चाहिँ कमजोर गरिदिने तपाईँको।
धमिलो पानी
हेर्नुहोस् पोलिटिकल पार्टी कमजोर हुने बित्तिकै त त्यही पनि मेजर पोलिटिकल पार्टी हेर्नुहोस्, नेपाली काङ्ग्रेस, एमाले अहिले बढी एट्याक चाहिँ एट्याक पनि नभनौँ, कता कता उनीहरूमाथि ठुलो तपाईँ भइरहेको, त्यसले तपाईँको के हुन्छ भनेदेखि भनेपछि हो त्यो भित्र सबै मान्छे राम्रा छन् भनेर
एकदम ठुलो चाहिँ सङ्कटमा। यसको अर्थ चाहिँ नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा चुनावभन्दा अगाडि र चुनाव पछाडि पनि जुन एउटा ठुलो त्यहाँ एउटा यसलाई यसो नि भन्न सकिन्छ, यदुवंशीय लडाइँ पुरा माराकाट छ नि त, हानाहान उसले उसलाई सिद्ध्याउने, यो नियोजित रूपमा भइरहेको छ।
मलाई के लाग्दैछ भनेदेखि यहाँनिर एक दिन भन्नै पर्ने हुन्छ। हेर्नुहोस् तपाईँको यो नेपालको जति पनि अस्थिरता छ नि तपाईँको, यो तपाईँ हामीले बुझेकै हौँ, यो अस्थिरताको मेजर कारण चाहिँ नि नेपालभित्रैकै शक्तिभन्दा पनि नेपाल बाहिरको शक्ति नै हो तपाईँको। हेर्नुहोस्, तपाईँले हेर्नुभयो 10 वर्ष 8 वर्षको बिचमा जहिले पनि चाहिँ के छ भने ठुलो अस्थिरता चाहिँ नेपालले खेप्नु परिरहेछ। हेर्नुहोस्, यो मात्रै तपाईँको नभइदिने हो भनेदेखि नेपाल त फड्को मारिसक्थ्यो।
हो,
प्राकृतिक रूपमा आउने तपाईँको के छ भनेदेखि तपाईँको विपत्तिहरू भने आफ्नो ठाउँमा छन्, तर मानवीय र चाहिँ के छ भने चाहिँ शक्तिले ल्याउने विपत्ति भनेबाट मात्रै हामीले नेपाललाई बचाउने हो भने त नेपाल त धेरै फड्को मारिसक्नुपर्ने स्थिति
त्यो बेग्लै कुरा हो। हरेक दशकमा चाहिँ हामी कहाँ एउटा न एउटा राजनीतिक विपत्ति आइरहन्छ।
हो। यहाँनिर मेरो एउटा धारणा के छ भनेदेखि यो छोटा मुहहरू बढी बात पनि हुनसक्छ त होइन, सानो सानो मान्छेबाट ठुलो कुरा भने पनि हुनसक्छ, त्यो मैले भन्न खोजेँ होइन। तर हामी एउटा पोलिटिक्सको पनि चाहिने के छ भने जानकारी राख्छौँ लामो समयदेखि। अब कानुनी संवैधानिक त आफ्नो ठाउँमा छँदैछ। तपाईँले हेर्नुभयो भनेदेखि भनेपछि जुन किसिमको 23 र 24 गतिको जो घटना भन्नुहोस्, दुर्घटना भन्नुहोस्, नेपालले बेहोरे, त्यसमा पनि 24को विध्वंस म भन्छु। अब देखिनमा त टेलिभिजनको पर्दामा त सब नेपालीहरू नै देखिएका छन्, कोही बाहिर देखिँदैन। त्यत्रो ठुलो तपाईँको चाहिँ दुर्घटना मलाई लाग्छ नेपालभित्रको शक्तिले चाहिँ नि तपाईँको गर्न सक्दैन। हेर्नुहोस् तपाईँ,
सम्भव छ जस्तो लाग्दैन।
नेपालभित्रको शक्तिले होइन। र नेपालका मतलब म त कता कता के लाग्दैछ भनेदेखि भनेपछि जो 24 गतिको विध्वंस छ यति चाहिँ भन्नै पर्छ, त्यो नेपालको स्टेटलाई नै युज गरेर नेपालका विरुद्ध घटाइएको चाहिँ घटना हो जस्तो लाग्छ मलाई। यति त भन्नै पर्छ हेर्नु तपाईँको। नभए कुन नेपालीले चाहिँ सिंहदरबार आगो लगाउँछ, कसले राष्ट्रपति कार्यालय आगो लगाउँछ, कसले चाहिँ संसद भवन आगो लगाउँछ? हेर्नु त,
अस्तिको एउटा तस्बिर बडा भावुक बनाउने खालको थियो सर, जस्तै हाम्रो सिंहदरबार होइन,
भावुक त हामीले हेऱ्यौँ, सबै हेऱ्यौँ तपाईँको। हेर्नुहोस्, सर्वोच्च अदालत भन्नुहोस् न, जो चाहिँ हाम्रो चाहिँ स्वतन्त्रताको चाहिँ के छ भने एउटा पहरेदार चाहिँ संस्था हो तपाईँको, त्यसमा आगो लगाइएको छ।
हो हो, त्यहाँ हाम्रोमा आगो लगाइएको छ र भनेर मान्छेहरू खुसी भएका छन् जलाउनेहरू।
हेर्नुहोस्, खुसी भएका छन् त्यो बिचरा।
तर त्यही अस्तिको दिन इरानमा होइन, अमेरिकाले चाहिँ तेरो ध्वस्त गरिदिन्छु भन्दा मान्छे
हो हो, एक्ज्याक्ट मान्छेहरू ह्युमन सिल, उनीहरूले ह्युमन सिल चाहिँ क्रिएट गरे हेर्नुहोस् तपाईँको है, मुलुकलाई बचाउनलाई।
क्रिएट गरेर उनीहरूले त्यो धरोहर जोगाउनको लागि भनेर।
त्यसैले त इरानको रिजिमसँग तपाईँ हामीहरूको असहमति होला, हामी डेमोक्रेसीमा विश्वास गर्ने मान्छे, मानवाधिकारमा विश्वास गर्ने मान्छे। इरान यति लामो समयदेखि एउटा संसारको ओल्डेस्ट स्टेट हो नि त तपाईँको, त्यो जनताको त्यो मुलुकका प्रतिको भावनाले पनि त त्यसलाई बचाएको हो नि त तपाईँको, होइन।
हो त।
र हामी कहाँ तपाईँले हेर्नुभयो भनेदेखि जो अस्थिरताको यो छ नि तपाईँको छ, जुन लेभलको अस्थिरता हामीले भोगिरहेको छौँ, त्यो त्यसमा नेपाली निर्णायक हुन् भन्ने जस्तो मलाई लाग्दैन तपाईँको। हेर्नुहोस्, मलाई लाग्दैन नेपालीहरूको लागि चाहिँ नि अब बाहिर देखिन्छन् पात्रभन्दा पनि अरू शक्ति अरू नै छ हेर्नुहोस्, जसले सदैव नेपाललाई चाहिँ नि अस्थिरतामा राख्न चाहन्छ।
देखिएका पात्र नेपाली, गराउने पात्र चाहिँ नि। त्यसो भए नि सर, त्यसो भए चाहिँ अब अहिले त चुनाव भयो, चुनावबाट यत्रो 182 सिट ल्याएर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसको वरिष्ठ नेता प्रधानमन्त्री छन्, त्यसका सभापतिले पार्टी चलाइरहेका छन्। त्यो यति ठुलो विशाल भीमकाय भयो त्यो पार्टी। सम्भवतः यो चुनाव प्रणालीबाट यति ठुलो मत आउँछ भनेर हामी कहाँ बहसै पनि थिएन, धेरै पत्याएका पनि थिएनन्, होइन?
एक्ज्याक्टली
सम्भव छैन, मिश्रित हो, चुनाव पनि मिश्रितै आउँछ, परिणाम पनि भन्ने थियो।
मिश्रित हो त्यो पनि प्रायोजित तपाईँको विचारधारा फालिएको थियो कि तपाईँको यो सिस्टमलाई कोल्याप्स गर्न लागि त्यो प्रायोजित हो। हेर्नुहोस्, सर्टेन केही मान्छेहरूले तपाईँको यो सिस्टमबाट स्ट्याबिलिटी आउँदैन भनेर तपाईँको चाहिने जसरी चाहिने बाहिर हामीले लेख पढ्यौँ, विचारहरू गऱ्यौँ, त्यो तपाईँको मलाई कता कता के लाग्दैछ भने यो संविधानलाई चाहिने फाल्ने, संविधानलाई चाहिने पुनर्लेखन गर्ने उद्देश्यका साथ त्यो गरिया हो कि जस्तो मलाई लाग्छ कि तपाईँको।
ए त्यसो भए त बौद्धिकहरूलाई पो हामीले,
अहिले त्यो व्यवहारमा त त्यो देखिएन नि तपाईँको
त्यसो भए त हामीले त बौद्धिकहरूलाई पो शङ्का गर्नु पर्ने भयो त सर।
नै। अब तपाईँको के हुन्छ भने चाहिँ हेर्नुहोस्, तपाईँको यो एउटा कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस्, संसारमा सबै बौद्धिकलाई त भन्न मिल्दैन। हामीले त त्यस्ता मान्छेसँग पनि असाध्य चाहिँ नि एउटा तपाईँको चाहिँ आत्मसम्मानका साथ जीवन बिताएका बुद्धिजीवीसँग पनि हामीले उठबस गरेका छौँ। तर त्यो मान्छेहरू धेरै यो तपाईँको यस्तो सोहरूमा चाहिँ आउँदैनन्, पहिला आउँदा पनि आएनन्।
लाइमलाइटमा आइरहँदैन, आउँदैनन्,
हाम्रो दुर्भाग्य के छ भने मिडियाले त्यस्तो मान्छेलाई खोजी खोजी जाँदा पनि जाँदैन तपाईँको। हेर्नुहोस्, हामी पनि सबै सजिलै बाटो खोज्छौँ तपाईँको।
खोज्छन्।
तपाईँले हेर्नुभयो भने एउटै अनुहारका मान्छे त्यो लेख लेख्नमा पनि तिनै लागेका हुन्छन्, टेलिभिजनको पर्दामा पनि तिनै हुन्छन्। तर उहाँहरूले सबभन्दा बढी नेपाली समाजलाई चाहिँ नि तपाईँको अस्थिर बनाउने काममा उहाँहरूको धेरै ठुलो योगदान छ। हेर्नुहोस्, तपाईँको जनतामा महत्त्वाकांक्षा बढाइदिने, रिजिमले तपाईँको के हुन्छ भने यो तपाईँको के हुन्छ भने चाहिँ रिजिमका प्रति चाहिँ नि एन्टाई रिजिम चाहिँ नि के छ भने मानसिकता तयार गर्ने कुरामा। त्यस कारण के भन्छ भने बुद्धिजीवीहरू असाध्य चाहिँ नि के छ भनेदेखि तपाईँको ऊ पनि हुन्छन् है, के भन्छ नि त्यसलाई, त्यसलाई तपाईँको के हुन्छ भने चाहिँ महत्त्वाकांक्षी त नभनौँ तपाईँको, उनीहरू सेल्फ सेन्टर हुन्छन्, आफ्नो फाइदाको लागि धेरै चिज बोलिराखेका हुन्छन् तपाईँको। त्यस कारण सबै बुद्धिजीवीलाई एकदमै जसलाई हामीले भनेका छौँ नि, अब अहिले चाहिने जुन स्थिति चाहिने नेपालमा आयो त्यसमा त उहाँहरूको पनि धेरै ठुलो हात छ नि तपाईँको। जनतालाई चाहिने महत्त्वाकांक्षी बनाइदिने, जनतालाई चाहिने के छ भने असाध्य चाहिने एन्टाई स्टेट बनाइदिने, एन्टाई रिजिम बनाइदिने काममा त हाम्रा बुद्धिजीवीहरू धेरै प्रयोग भएको छन् तपाईँ हेर्नु। प्रयोग पनि भए अथवा उहाँले जानेर नजाने के गर्नुभयो त्यो त देखिन्छ नि प्रकाशजी,
यो कुरालाई पनि हामीले आत्मसात गर्नै पर्छ।
गर्नै पर्छ नि। तपाईँ बोल्दाखेरि जिम्मेवार भएर बोलिदिनु पऱ्यो नि। मुलुकले जे चिज एचिभ गरेको छ त्यो चिज एचिभलाई त एचिभ भनिदिनु पऱ्यो।
फेरि अहिले त यो पनि छ सर, अहिले त भाइरल हुने पनि रोग छ अहिले त। फेरि एउटा सामान्य मानिसदेखि लिएर एकदम बौद्धिक मानिससम्म पनि
एक्ज्याक्टली होइन, एन्टी करेन्ट बोल्न सक्ने मान्छे त म एक्लो बृहस्पति हुँ भन्ने एन्टी करेन्ट बोल्न सक्ने मान्छे त हामी कहाँ त धेरै कम छन् तपाईँको, एकदमै कम छन्।
एकदमै कम भयो।
यही दुर्भाग्य हो नि हाम्रो समाजलाई। हेर्नुहोस्, अस्थिर बनाउने काममा, महत्त्वाकांक्षी बनाउने काममा त्यो विचार उत्पादक भन्ने केही मान्छेहरू छन् नि तपाईँको, उहाँहरूको त धेरै ठुलो योगदान छ नि तपाईँको।
त्यसो भए सर यो बालेनको सरकारलाई ब्याकअप कसको छ त? भदौको 23 र 24 मा त यदि कसैको ब्याकअप थियो भनेदेखि यो सरकारलाई पनि ब्याकअप त कसैको छ?
मैले त्यसमा डाइरेक्ट म नभनौँ, अप्रिल 1मा एउटा कान्तिपुरमा आर्टिकल छ हेर्नुहोस्, सिकेलालजीले लेख्नु भएको छ तपाईँको। सिकेलालजी अलि बुझेकै मान्छे हेर्नु, त्यसमा कुनै शङ्कै छैन, उहाँको स्टडी पनि धेरै वाइड छ तपाईँको। त्यो असाध्यै उहाँले राम्रो किसिमले लेख्नु भएको छ। अब त्यसमा कन्टेन्टमा म जाँदैन, कसैलाई इच्छा छ भनेदेखि त्यो आर्टिकल अप्रिल 1को आर्टिकल, सिकेलालजीको आर्टिकल पढ्दा हुन्छ तपाईँको।
पढ्यो।
र नेपालमा तपाईँको के हुन्छ भने मैले उहाँलाई मात्रै भने होइन तपाईँको, हिजो 7 सालको तपाईँको परिवर्तन हामीले कुनै न कुनै रूपमा बाह्य चाहिने के छ भने शक्तिको सहयोगमै चाहिने गरायौँ तपाईँको है। 17 सालको चाहिँ राजा महेन्द्रको टेक ओभर पनि तपाईँको, राजा महेन्द्र त एक दिनको लागि मात्रै चाहिँ स्वतन्त्र थिए भन्छन्, नेक्स्ट डे त उनले थाहा पाइसकेका थिए। एउटा चाहिँ विश्वबन्धु थापाको मलाई ल्याक जमानामा चाहिँ त्यो आरती भन्ने पत्रिकामा चाहिँ मैले पढेको, धेरै अगाडि म विद्यार्थी त्यो बेला, तर मैले पछिबाट पनि त्यो आर्टिकल पढेँ। म आफन्तहरूलाई आर्यघाट पुर्याएर घर फर्किएँ भन्ने चाहिँ लेख छ तपाईँको। 17 साल पुस 1 गतिको चाहिँ के छ भनेदेखि विश्वबन्धु थापाजी सायद अहिले बित्नुभयो होइन, बित्नुभयो तपाईँको।
उहाँ बित्नुभयो क्या?
अब 17 सालको मेन चाहिँ के छ आर्किटेक्टहरू त तपाईँको के भन्छ भनेपछि अब विश्वबन्धु थापा, डाक्टर गिरी, सूर्यबहादुर थापा र भित्रबाट भन्ने हो भने सूर्यप्रसाद उपाध्याय पनि भन्छ तपाईँको। कसैले यो सुन्दाखेरि दुख मान्ला नेपाली काङ्ग्रेसको त्यत्रो नेतालाई यस्तो भनिदियो भनेर, तर त्यो मैले त्यो हेर अब उहाँहरूले के भनेको छ भनेदेखि तेस्रो दिन त चाहिँ 17 साल पुस 1 गतिको चाहिँ त्यो टेकओभर भइसकेपछि बिपीलाई त छोड्नुपर्छ भन्ने मान्यता थियो र तपाईँको राजा महेन्द्रको। तर यी 3-4 जनाले के भनेछन्, उहाँलाई छोडेपछि त यो त खेल खतम भयो नि, सरकार यो हुँदैन, छोड्नु हुँदैन तपाईँको है। र के भनिन्छ भनेदेखि यो अहिले त धेरै लिटरेचरमा आइसकेको छ। एउटा बाह्य दबाब राजा महेन्द्रलाई के थियो भनेदेखि चाहिँ बीपी कोइरालालाई प्राइम मिनिस्टरबाट हटाऊ, तिमी कन्टिन्यू नगर। तर राजा महेन्द्र आफै धेरै चाहिँ के छ भनेदेखि भनेपछि महत्त्वाकांक्षी पनि थिए। उनले बीपी कोइरालालाई पनि प्राइम मिनिस्टरबाट हटाए, सिस्टमलाई पनि चाहिँ समाप्त गरिदिए तपाईँको। 17 सालमा पनि चाहिँ बाह्य सहयोगमै भएको हेर्नुहोस्। अनि त्यसपछि 46को चाहिँ वास्तवमा रेस्टोरेसन अफ डेमोक्रेसीमा पनि हामीले देखेकै हौँ चाहिँ चाक्सीबारीमा तपाईँको होइन, त्यो त्यसमा म डिटेलमा चाहिँ नजाउँ।
त्यसमा त बाह्य प्रत्यक्ष नै भयो।
अनि त्यसपछि तपाईँको नेपालमा जनयुद्ध भयो होइन, तपाईँको 10 वर्षसम्म नेपालले आफ्नो महत्त्वपूर्ण समय चाहिँ खेर फाल्यो हेर्नुहोस् तपाईँको है। त्यसको पछाडिको शक्ति पनि हामी देखिहाल्छौँ। डाँडा काँडामा दौडिने त चाहिँ के छ भनेदेखि नेपालीहरू नै थिए। त्यो लियो रोजको चाहिँ नि किताबमा बडो राम्रो छ तपाईँको 2007 सालको क्रान्तिमा त रियल चाहिँ नि एक्टर त अरू नै थियो तपाईँको, नेपाली जनता त अब लागिरहेको थियो। उसले बडो राम्रो, ठ्याक्कै मैले भन्न आएन त्यो बेला, त्यो लेखेको छ। रियल चाहिँ के छ भने परिवर्तनको लागि त ठुलो कसस त तपाईँको दिल्ली दरबारमा भइरहेको थियो तपाईँको होइन, परिवर्तनको लागि। र त्यसपछि अहिले पनि चाहिँ जो ठुलो चेन्जेस आयो चाहिँ, चाहे त्यो तपाईँको चाहिँ 23 गतिको चाहिँ नि त्यो पिसफुल चाहिँ नि भनेको थियो, पिसफुल मुभमेन्ट हिजो मात्रै म सुनिरहेको थिएँ त्यसको एउटा आयोजकको, हामीले त फुल पनि चाहिँ नि नभाँच्ने भनेर हामीले चाहिँ नि त्यो आन्दोलन सुरु गरेका थियौँ 23 गतिको माइती घरबाट चाहिँ बानेश्वरसम्मको। तर त्यस्तो चाहिँ दुर्घटना भइदियो तपाईँको है। र 23 गतिमा चाहिँ जसरी घुसपैठको कुरा आइरहेछ, जो आइरहेछ जस्तो हामीले देख्यौँ, 24 गतिको विध्वंस, त्यो मैले के भन्छु भने चाहिँ त्यो नेपालीहरूकै तयारीबाट, नेपालीको क्षमताबाट मात्रै यो हुँदैन। बाहिर सडकमा देखिने, जुलुसमा देखिने त नेपाली नै हुन्, तर त्यसको डिजाइन तपाईँको के हुन्छ भनेदेखि यदि बाह्य शक्तिको पनि चाहिने के छ भनेदेखि त्यसमा सहयोग छैन, उनीहरूको पनि त्यसमा इन्भल्भमेन्ट छैन भने चाहिँ यो लेभलको चाहिने एक दिन दुई दिनमा पुरै रिजिमै ढल्ने चाहिने चेन्ज हुँदैन। तपाईँ
त्यसमा एउटा अनौठो लागेको कुरा चाहिँ सर, जस्तै यस्तो रेजिम चेन्ज हुँदाखेरि चाहिँ खास गरी संविधान सबैभन्दा पहिला अचानो हुन्छ।
बहुत अचानो
अब अहिले त हाम्रो संविधान त फेरि त्यही नै छ त।
होइन। तपाईँले के हुन्छ भने चाहिँ यसले गर्दाखेरि के हुन्छ भने त्यो के को काम के को नङ्गौठी जस्तो भन्छ नि तपाईँको होइन। संविधानमा चाहिँ तपाईँ प्रहार पनि गर्ने अनि आफ्नो आफ्नो अनुकूल नहुँदाखेरि तपाईँको संविधान मिच्ने, आफ्नो अनुकूल हुँदाखेरि संविधान चाहिने मान्ने, त्यो प्रवृत्ति हामी कहाँ भयो नि। हिजो जस्तो तपाईँको यो आन्दोलनपछि सरकारहरू गठन गरे, संसद चाहिने विघटन भयो तपाईँको, त्यो बेला त संविधानको उल्लङ्घन भएकै हो नि त तपाईँको। अब अहिले संविधान अनुसार चाहिँ काम गरिराख्नु, किनभने नयाँ संविधान बनाउन सक्ने तपाईँसँग क्षमता पनि छैन, हैसियत पनि छैन। तपाईँको यो संविधानलाई सस्पेन्ड गरेर तपाईँ अन्तरिम संविधान जारी गरेको स्थिति पनि होइन। तर संविधानमा त हामी धेरै ठुलो चाहिने घाउहरू त लगायौँ नि तपाईँको। र यसरी तपाईँको के हुन्छ भने कन्स्टिट्युसनलिजमको डेभलपमेन्ट हेल्दी वेमा हुँदैन। हेर्नुहोस्
भनेको त्यो भदौ र 23 र 24 गतेपछि पनि सबैभन्दा बढी छेद विच्छेद भएको चाहिँ संविधान नै हो।
होइन, संविधानमा तपाईँले देखिहाल्नु भयो नि, तपाईँको पार्लियामेन्ट चाहिँ संसद विघटन गरियो, तपाईँको कसको चाहिँ सिफारिसमा हामीले सङ्गठन विघटन गरेका छौँ हेर्नुहोस्।
विघटन गरियो, संसदको सदस्य नभएको मानिस प्रधानमन्त्री हुनुभयो।
यस अनि कहाँबाट हामीले कसलाई हामीले प्राइम मिनिस्टर बनायौँ हेर्नुहोस्। त्यो प्राइम मिनिस्टर बनाउँदाखेरि जुन मान्छे चाहिँ प्राइम मिनिस्टर बन्नुभयो, भले उहाँले पछि समयमा निर्वाचन गर्नुभयो, सबै चिज गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ तपाईँको है। तर के हुन्छ भनेपछि त्यो प्राइम मिनिस्टर बनाउन लागि त्यो पछाडिबाट ब्याकअप गर्ने शक्तिहरू कस्ता किसिमका शक्तिहरू थिए
तर अनौठो लागेको कुरा, प्रधान न्यायाधीश भएको मानिस संसदको सदस्य हुनुहुन्थेन तर प्रधानमन्त्री हुनुभयो। उहाँलाई कानुनको त न्यूनतम जानकारी त थियो।
होइन। हामी कहाँ दुर्भाग्य भएकै हो नि तपाईँको। हामीले के गर्दैौँ भने आफ्नो लक्ष्मण रेखा छ नि तपाईँको होइन, सबैले यहाँ लक्ष्मण रेखा नाघे कि तपाईँको आफ्नो जुरिस्डिक्सन म कहाँ माने तपाईँको के छ भनेदेखि अब यो दुर्भाग्य हो नि तपाईँको। हुन त योभन्दा अगाडि नै नेपालका मेजर पोलिटिकल पार्टीले नै त्यो गलत चाहिँ प्रेसिडेन्ट कायम गर्नै भयो तपाईँ गरेकै हो।
गरे हो।
तर अब त्यो गर्यो त्यसैलाई रिपिटेसन गर्नुपर्ने जरुरी थिएन तपाईँको
अब त्यसो भएदेखि चाहिँ नि संविधान पनि पूर्ण रूपमा चाहिँ नि चलायमान छैन अहिले पनि,
होइन। अब अहिले संविधान त छ नि, पूर्ण रूपमा चलायमान छ, ठिकै। कहिलेकाहीँ के हुन्छ भने चाहिँ दुई कदम अगाडि बढ्नु छ भने चाहिँ कहिलेकाहीँ एक कदम तपाईँको पछाडि जानुहोस्, त्यसलाई पनि हामी स्वीकार गरौँला।
पछाडि चाहिँ
त्यसलाई चाहिँ के छ भनेदेखि जो हामीले आम
हाम्रो संविधान त्यसो भए अहिले तन्दुरुस्त भयो त्यसो भएदेखि।
तन्दुरुस्त नभन्नु, तपाईँ संविधानलाई कति प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानुहुन्छ, संविधान अन्तर्गत बनेका कानुनहरू, त्यो कानुनले तोकेको विधि र पद्धतिलाई तपाईँ प्रभावकारी किसिमले चाहिँ के कार्यान्वयनमा लैजानुभयो, पपुलिस्टिक मुडबाट होइन, हुइमबाट होइन तपाईँको होइन। संविधानले चाहिँ निर्धारण गरेको, कानुनले निर्धारण गरेको विधि र पद्धतिलाई चाहिँ अङ्गीकार गरेर तपाईँले राज्य सञ्चालन गर्नुभयो भनेदेखि हामी राइट ट्र्याकमा अगाडि बढ्दैछौँ भन्ने चाहिँ एउटा म्यासेज जान्छ, यथार्थ पनि हो। तर के हुन्छ भने चाहिँ अब संविधान छ, कानुन छ, काम गर्दाखेरि तपाईँको चाहिँ त्यसले तोकेको प्रक्रियाहरू चाहिँ अवलम्बन नगरिकन, विधि र प्रक्रिया अवलम्बन नगरिकन तपाईँले के काम गर्न सुरु गर्यो, राज्यले काम गर्यो भनेदेखि त्यो संविधान कमजोर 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 हुँदै जान्छ र संविधानमाथिको आस्था मान्छेको घट्दै जान्छ।
अहिले त अनि फेरि हिजो संविधान ल्याउनको लागि पनि धेरै ठुलो योगदान नभएको, पोलिटिकली पनि त्यति धेरै मेच्योर्ड
सबभन्दा ठुलो प्रकाश चाहिँ तपाईँ यो फन्डामेन्टल क्वेसन उठाउनुभयो, यो धेरै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् तपाईँको, मैले अहिले रिसेन्टली एउटा किताब पढ्दै थिएँ कि तपाईँ अमेरिकाबाट आउँदाखेरि किनेर ल्याएको political history of United State of America भन्ने चाहिँ किताबको नाउँ त फरक छ तपाईँ त्यहाँ हेर्नुहोस्। तपाईँको के छ भनेदेखि भनेपछि यो कम्तीमा तपाईँको के छ भने संविधानवाद भन्छौँ नि हामी, संविधान अनुसार राज्य सञ्चालन गर्न लागि त्यो मानसिकता तपाईँको हुनुपर्छ। हेर्नुहोस् तपाईँ त्यसको बारेमा संविधानको महत्त्व, बेसिक फिलोसफी अफ कन्स्टिट्युसन भन्छौँ हामी, कन्स्टिट्युसनको बेसिक फिलोसफी कम्तीमा राज्य सञ्चालनमा बसेका मान्छेमा त्यो हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, 4 वर्ष पुरानो पार्टीले मुलुकको शासन व्यवस्था सञ्चालन गर्दैछ अहिले तपाईँको, त्यसलाई म अन्यथा भन्दिनँ, किनभने उहाँहरू पिपुलबाट हुन त अब प्रश्न उठाइरहेछन्, त्यसमा हामी नलागौँ।
हो।
अब तपाईँको के छ भनेदेखि भने यस्तो निर्वाचन त नेपालको हिस्ट्रीमा कहिले पनि भएको थिएन नि तपाईँको। एक दिनमा चाहिँ पिसफुल्ली चाहिँ इलेक्सन भयो, एउटा बुथको चाहिँ के छ भनेपछि तपाईँको पनि काहीँ पनि चाहिँ क्यान्सल भएन, चाहिँ के छ इलेक्सन गर्नुपर्ने काहीँ पनि अवस्था आएन है।
आएन,
यो पनि अपरम्पार हो नि तपाईँको, यो साउथ एसियामा त यतिको काहीँ पनि देखिँदैन, काहीँ पनि देखिँदैन।
उल्का होइन कि महाउल्का हो यो।
यो अचम्मै हो हेर्नुहोस् तपाईँको, यो के कति कारणले भयो, यसको पोजिटिभ साइड नेगेटिभ साइड त्यसमा चाहिँ सायद अध्येताहरूले अनुसन्धान गर्दै हुन्थ्यो तपाईँको लाग्छ मलाई तपाईँको। यसमा सबैभन्दा ठुलो कुरा के छ भनेदेखि अहिले सबैभन्दा ठुलो डर तपाईँको है, तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ, ठिकै छ, तपाईँले के छ भने एकदम संविधानवादलाई चाहिँ नि सिरानी राखेर, संविधानवादले के भन्छ भने एन्टिथेसिस अफ आर्बिटरी रुल भन्छ कि तपाईँको, राज्य कुनै पनि हालतमा निरङ्कुश हुनु हुँदैन तपाईँको होइन। यसमा तपाईँको सबभन्दा ठुलो अहिले के हो भनेदेखि हामीलाई कता कता डर लागेको, 4 वर्ष पुरानो पार्टी चाहिँ सरकारमा छ, त्यो उहाँहरू सबैलाई शुभकामना, त्यसमा केही पनि छैन, बधाई पनि छ तपाईँको।
तर कता कता एउटा सकस, एउटा डर के हो भनेदेखि उहाँहरूले चाहिँ यो संविधान, संविधानवाद, मानवाधिकारको चाहिने महत्त्व होइन, रुल अफ ल र त्यसपछि चाहिँ एउटा फ्रिडमको महत्त्व चाहिने व्यक्तिको चाहिने के छ भने डेमोक्रेसीले के भन्छ भने सबभन्दा बढी विचार माइनोरिटीलाई विचार गर है, माइनोरिटी भ्यूलाई भन्छ। त्यो यो सबै चिजको महत्त्व बुझेर उहाँले शासन सञ्चालन गरिदिनु भयो भनेदेखि यो सुनमा सुगन्ध भयो, यो राम्रै हो तपाईँको। यदि तपाईँको के छ भने चाहिँ नि उहाँ टेक्निकल्ली हामी 2/3को चाहिँ नजिकको चाहिँ बहुमत छ र संविधानको भन्छ नि तपाईँको संविधानको महत्त्व नबुझिकन, कानुनको चाहिने रुल अफ लको महत्त्व नबुझिकन, संविधानवादलाई चाहिँ हामी अझ दह्रो इन्स्टिट्युसनलाइज गर्छौँ भन्ने मान्यता नबोकिकन मुलुक सञ्चालन गर्ने चाहिँ प्रयास गर्नुभयो भनेदेखि मुलुकमा चाहिँ संविधानवादको चाहिँ के छ भने संविधानवाद खतरामा पर्छ, हेर्नुहोस्, खतरामा पर्छ।
खतरामा पर्छ। अहिले चाहिँ पपुलिजम जहाँ हावी हुन्छ त्यहाँ डेमोक्रेसी खतरामा पर्छ नि।
होइन, पपुलिजमले त सबभन्दा बढी एट्याक गर्ने नै डेमोक्रेसी, स्थायित्व र चाहिँ के छ भने डेमोक्रेसीलाई तपाईँको।
डेमोक्रेसी हो।
र यहाँनिर एउटा के बुझ्नुपर्छ भनेपछि म त त्यो स्कुल अफ थटमा विश्वास गर्ने मान्छे हुँ। तपाईँको पर्यायवाची भन्छ नि, मुलुकको विकासको चाहिने आधार भनेको नै डेमोक्रेसी हो। हेर्नुहोस्, तपाईँको न्यायको आधार भनेको नै डेमोक्रेसीलाई हो। डेमोक्रेसीलाई अथवा चाहिँ के छ लोकतन्त्रलाई हामी जति संस्थागत गर्न सक्छौँ मुलुकले चाहिँ डेभलपमेन्ट पनि गर्न सक्छ। तपाईँ हामीहरूको चाहिने फन्डामेन्टल राइट्सहरू पनि चाहिँ के छ भने तपाईँको चाहिँ संरक्षित हुन्छन् र एउटा न्याय पनि प्रिभेल गर्छ कि समाजमा।
अहिले एउटा कुरा, एउटा नयाँ कुरा चाहिँ म के देख्दैछु भने सर, जति अहिले आम मानिसहरूसँग अन्तर्क्रिया गर्छु म, ती मानिसहरूमा एउटा धारणा विकसित भइरहेको के देख्छु जुन चाहिँ यो अहिलेको सरकारले सायद त्यसलाई स्वीकार गरेको हो कि जस्तो कता कता लाग्दैछ। ती मानिसहरू के भन्छन् भने होइन, धेरै स्वतन्त्रता बढी भयो हामी कहाँ, अलिकति छडी लगाउने मान्छे चाहिन्छ हामी कहाँ, अलिकति चाहिँ नि सोच सकारात्मक भएको तर डिक्टेटर चाहिन्छ। भाषा यही प्रयोग गरेको म धेरै पटक पाउँछु त।
त्यो टोटल चाहिँ नि तपाईँको के छ एउटा सामान्य मान्छेले त्यो भन्दाखेरि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर दुर्भाग्य के हो भनेदेखि हामीले एउटा कल्चर हुन्छ नि, पोलिटिकल कल्चर, तपाईँको मैले पोलिटिकल पार्टीभित्र मात्रै, पोलिटिकल एक्टरहरूमा मात्रै भने हुन, मासमा पनि एउटा हुन्छ नि आम जनसमुदायलाई जुन रूपले डेमोक्रेसीलाई जसरी इन्स्टिट्युसनलाइज गरिन्छ, डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गराउन लागि, डेभलपमेन्टलाई अगाडि बढाउन लागि, रुल अफ ललाई चाहिँ इन्स्टिट्युसनलाइज गर्न लागि जुन किसिमको चाहिँ एजुकेसन हामीले सोसाइटीलाई दिनु पर्थ्यो नि त्यो एजुकेसनै हामीले दिन सकेनौँ। जहिले पनि पपुलिस्टिक चाहिँ के छ भने कुरा अगाडि गरियो, एन्टी रिजिम चाहिँ हामीले कुरा बाहिर गऱ्यौँ है, र त्यो त स्कुल अफ थट नै गलत हो नि तपाईँको। त्यो
त्यही त, त्यो थट चाहिँ यो गभर्मेन्टले बोकी त राखेको छैन गलत।
होइन, त्यो बोक्यो भने दुर्भाग्य हुन्छ, बोक्नु हुँदैन तपाईँको, र त्यो नबोक्ने परिस्थिति तपाईँ हामीले पनि सृजना गरिदिनुपर्छ त्यो।
यो दुई दिन यता चाहिँ खुब चर्चामा छ सर, सरकारमा रहेका मानिसहरूको सम्पत्तिको विवरणलाई हेरेर। यसमा मेरो धेरै भन्ने कुरा छैन। यसमा एकजना विद्वान अधिवक्ताले लेखेको मैले पढ्दै थिएँ कि यो सम्पत्तिको विवरण चाहिँ सरकारलाई बुझाउनु पर्दछ, सार्वजनिक गर्नुपर्दछ भन्ने छैन, किनभने त्यो चाहिँ मन्त्रीहरूको पनि व्यक्तिगत गोपनीयताको हक लागू हुन्छ भन्ने उहाँको थट्स रहेको छ। त्यसमा म धेरै बहस गरिनँ मैले, यो मतलब पब्लिक नोटिसमा मात्र आओस् भनेर मैले उच्चारण गरेको यो वाक्य। तर त्यो मन्त्री परिषदका सदस्यहरूको विवरण हेर्दाखेरि, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मको विवरण हेर्दाखेरि उहाँको सुनप्रतिको मोह अत्याधिक रूपमा पाएको हुनाले कतिपयले लङ्का भएछ भनेको पनि देखियो, सुन कुमारहरू भनेको पनि सुनियो, सुन परिषद भनेको पनि पढ्दैछु म।
राइट, राइट।
सरलाई चाहिँ के लाग्यो?
मलाई पनि यो एउटा के छ भनेदेखि कसैले वैध हिसाबले सम्पत्ति कमाउँछ भने चाहिँ त्यसलाई अन्यथा ठान्नु हुँदैन। तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ, अर्काको कमाएको सम्पत्तिमाथि तिम्रो सम्पत्तिको स्रोत के हो भनेर तपाईँले खोल्नुहुन्छ होइन, त्यो खोल्ने मान्छेले सबभन्दा पहिला आफ्नो सम्पत्तिको चाहिँ स्रोत के हो भनेर देखाउनु जरुरी छ। हेर्नुहोस्, तपाईँले कसैमाथि औँला उठाउनुहुन्छ भने चाहिँ एउटा औँला त तपाईँप्रति पनि त ठडिन्छ नि, तपाईँ तेर्सिन्छ नि तपाईँको।
तेर्सिन्छ,
र त्यस कारण एउटा यसमा सबभन्दा मलाई के लाग्यो तपाईँले भने जस्तै सम्पत्ति जति पनि कमाउनुहोस् हेर्नुहोस् है, सम्पत्ति तपाईँको वैध हिसाबले तपाईँको चाहिने के छ नि, म त दसौँ पचासौँवटा चाहिने के छ भने हाम्रो विनोद चौधरीजी भए पनि हुन्छ तपाईँको, हामी त त्यो खुसी, त्यो त मुलुकलाई नै चाहिने फाइदा नै हुन्छ तपाईँको, फाइदा नै हुन्छ तपाईँको होइन।
सकले कमाउनुहोस् होइन, फाइदै हुन्छ, तर राज्यलाई ट्याक्स चाहिँ तिर्नुहोस् है।
एकदम वैध हुनु पऱ्यो तपाईँ सम्पत्ति, राज्यलाई चाहिँ ट्याक्स दिनु पऱ्यो, वैध हुनु पऱ्यो। तर राजनीति गर्ने मान्छेमा जब सुनका प्रति मोह हुन्छ, सम्पत्तिका प्रति मोह हुन्छ, घरगरेडीका प्रति मोह हुन्छ भनेपछि त्यसले मुलुकको चाहिने नेसनको बिल्डिङमा धेरै ठुलो योगदान गर्न सक्छन् जस्तो मलाई लाग्दैन तपाईँको।
यसमा अलिकति अझै चर्चा गरौँ सर।
प्लिज।
यो सुनप्रतिको मोह हुने मानिसले नेसनका प्रति चाहिँ नि ठुलो गुण लाउँछ भन्ने कुरा लाग्दैन भन्नुको पछाडिको आशय के हो?
मेन कुरा के हुन्छ भने पोलिटिकल मान्छे के हुन्छ भने चाहिँ तपाईँले संसारमा हामीले जति पनि हेऱ्यौँ नि तपाईँको जहिले मुलुकलाई चाहिने सोसाइटीलाई ट्रान्सफर्म गरे नि तपाईँको चाहिने होइन, जसले डेमोक्रेसीलाई उनीहरूले कहिले पनि त्यो हिसाबले चाहिने काम गरेर देखिँदैन। उनीहरूको त टार्गेट भने चाहिँ जनताको सर्वाङ्गीण विकास, मुलुकको चाहिने हित हुनु पऱ्यो नि तपाईँको।
हित।
यदि मुलुक सञ्चालन गर्ने मान्छेलाई नि सुन जोड्नतिर लागेको हुन्छ, घर घरेडी जोड्नतिर लागेको हुन्छ भनेदेखि त्यो मान्छेले मुलुकका लागि काम गर्न सक्दैन। हेर्नुहोस् तपाईँको
सुनप्रतिको मोह भनेको मतलब चाहिँ नि ऊ अलिक के व्यापारिक किसिमको मान्छे भयो।
व्यापारिक किसिम भन्दाखेरि पनि धेरै सानो सोचाइ भएको मान्छे, त्यो ठुलो विशाल सोचाइ नै होइन तपाईँ हेर्नुहोस्। र मुलुक बनाउने नेसन बिल्डिङको लागि काम गर्ने मान्छे त तपाईँको जति पनि हेर्नुहोस् न तपाईँको अघि तपाईँसँग यो बस्नुभन्दा अगाडि हामी कृष्णप्रसाद भट्टराईजीकै कुरा गर्दैथ्यौँ।
गर्दै थियौँ।
उहाँको राजनीतिक चाहिँ के छ भनेदेखि तपाईँको सफलता असफलतामा तपाईँ कुरा गर्न सक्नुहुन्छ। जो मान्छे यो पृथ्वीबाट चाहिँ के छ भने बिदा हुँदाखेरि कुनै ब्याङ्कमा एकाउन्ट छैन र 10 रुपियाँ पनि चाहिने के छ भनेदेखि भनेपछि सेभिङ छैन भनेपछि ती धेरै ठुला मान्छेहरू हुन् नि तपाईँको। बीपी कोइरालाकै कुरा हेर्नुहोस् न तपाईँको, उहाँले आफ्नो आफ्नो आत्मवृत्तान्तमा उहाँको फ्यामिली ब्याकग्राउन्ड त धेरै रिच हो नि त तपाईँको, उहाँले जति चाहे पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँको। उहाँले के भनेको छ, सुशीलाले जहिले पनि आफ्नो वाइफको, सुशीला चाहिँ भाउजू भन्छन् सबैले, आदरणीय स्वर्गीय सुशीला कोइराला, जहिले पनि एउटा घर भएर भनेर उहाँले यो गुनासो गर्छिन् मसँग, म जेलबाट मुक्त भएपछि यस्तो घर बनाउने छु भनेर एउटा स्केच हुन्छ नि त, नक्सा बनाएको छ हातले, त्यो आत्मवृत्तान्तमा छापिया पनि थियो एकचोटि तपाईँको होइन। तपाईँ चाहिँ बनाएको उहाँहरू त त्यो नक्सै बनाएर घरै बनाउनु सक्नु भएन, नक्सै बनाएर बितेर जानुभयो।
नक्सामै कागजमै सीमित।
र आजसम्म पनि नेपाली हिस्ट्रीमा सबभन्दा बढी सम्झिने नाउँ चाहिँ त्यही नाउँ हो नि, विश्वेश्वर प्रसाद कोइराला तपाईँको।
तर हाम्रो अर्थमन्त्रीजीको त चारवटा घर रहेछ।
अब म व्यक्ति उसमा चाहिँ नि जाँदैन अब, किनभने उहाँ अब तपाईँको अब त्यत्रो नामो चाहिँ अर्थशास्त्री हो, उहाँको चाहिँ सम्पत्ति चाहिँ वैध नै हो, त्यसमा त्यो म जाँदिनँ। तर त्यो मानसिकता किन राख्नुभयो त्यो मलाई पनि अचम्म लागिरहेको छ कि तपाईँको।
जसको चाहिँ सुन र घर घडेरीमा मोह ज्यादा हुन्छ,
हजुर हजुर हजुर, त्यसले मुलुकको लागि योगदान गर्न सक्दैन। हेर्नुहोस्, त्यो जति नै भनौँ त्यो झुटो बोलिरहेको छ तपाईँको। हेर्नुहोस्, जसले आफ्नो पैतृक आफ्नो सम्पत्ति मात्रै जोड्नु खोज्छ नि तपाईँको, ठिक छ, मलाई के लाग्छ सम्पत्ति भएका मान्छेले त्यही हिसाबले च्यारिटीमा चाहिने पनि दिएको छ। संसारका हेर्नुहोस् त, बिलगेटदेखि लिएर उनीहरूको तपाईँको हेर्नुहोस् कति पैसा उनीहरूले कमाएको आफ्नो पैसाहरू च्यारिटीमा दिएका छन्।
च्यारिटीमा दिएको छ है।
आज उनीहरूको कारणले हाम्रा बालबच्चाहरूले चाहिँ खोप पाइरहेछन् तपाईँको।
सर यो हामी कहाँ चाहिँ म एउटा त्यो मानसिकता पनि होला सायद, जस्तै यो सुन लगाउने अथवा घर घडेरी भने त्यो एउटा वैभवसँग शान शौकतसँग जोडिएको विषय छ नि हामी कहाँ।
त्यो गरिब सोचाइ हेर्नुहोस् तपाईँको, तपाईँ मेरो हातमा त केही पनि छैन नि तपाईँको, केही पनि छैन नि होइन।
मसँग त नभएरै हो सर।
नभए किन तपाईँले तपाईँको एउटा 8 आना 10 आनाको रिङ त तपाईँले बकाइदा लगाउन सक्नुहुन्थ्यो नि तपाईँ जतिको मान्छेले। यो सोचाइबाट माथि जानुपर्छ हेर्नुहोस्।
यो गरिब गरिब मानसिकता
त्यसमा पनि राज्य सञ्चालनमा चाहिने बस्ने मान्छेहरू तपाईँको हेर्नुहोस्, राज्य सञ्चालनमा बस्ने मान्छेहरू मैले उनीहरूको घरै हुनु हुँदैन, उनीहरू चाहिँ के छ टोटल चाहिँ के छ नि त्यो उनीहरूको बास भने चाहिँ के छ धर्मशालाको बास हुनुपर्छ भने होइन, असाध्यै डिग्निफाइड लाइफ हुनुपर्छ उनीहरूलाई, सबै राम्रो चाहिँ के उनीहरूले कसैसँग हात थाप्नु नपरोस्।
अथवा तन्नम हुनुपर्छ भन्ने
तर त्यो सबै चिज आफ्नो चाहिँ के छ भने प्रोफेसनबाट चाहिँ आर्जन गरेको चाहिँ पेसा व्यवसायबाट आर्जन गरेको तपाईँ त्यो वैध चाहिँ सम्पत्ति हुनु पऱ्यो कि तपाईँको। अनि सोचाइ के हुन्छ भने अनलिमिटेड चाहिँ पैसा जम्मा गर्ने सोचाइ भएको मान्छेले म एउटा के भन्न सक्छु भनेपछि त्यो मुलुकका लागि जनताको लागि त्यसले काम गर्दैन तपाईँको।
यो सरकारका प्रति मानिसहरूको धेरै ठुलो अपेक्षा आशा देख्दछु म कि यसले केही गर्छ, अब चाहिँ केही हुन्छ, नेपाल एउटा स्वर्ण युगमा प्रवेश गर्छ भनेर। तपाईँ कति आशावादी?
म चाहिँ नि के छ भनेदेखि म धेरै आशावादी छैन हेर्नुहोस् तपाईँको, किनभनेदेखि हिजो उहाँहरू पनि आशै देखाएर अर्काले गरेको अनि हिजो हेर्नुहोस् यो बिचमा 20-30 वर्षको उसमा चाहिँ नेपालले धेरै चाहिँ एचिभ पनि गरेको छ हेर्नुहोस्। म सुदूरपश्चिमको मान्छे हुँ तपाईँको, आज अचम्म लाग्छ तपाईँको महाकाली करिडोर 413 किलोमिटरको महाकाली करिडोर चाहिँ बन्दैछ सुन्दाखेरि म एसएलसी गरेर काठमाडौँ आउँदाखेरि 4 दिन लगाएर काठमाडौँ पुग्थ्यौँ हामीहरू। अहिले कैलाली भएर इन्डिया भएर आएको।
तपाईँ इन्डिया हुँदै आउनुभयो होला,
आज त्यो सिनेरियो हेर्नुहोस्, डाइरेक्ट हाम्रो कनेक्ट गर्ने ठाउँै थिएन।
किनभने नेपालबाट नेपाल जोड्ने डाइरेक्ट जोड्ने त कनेक्सनै थिएन।
प्लेन भने हप्ताको 1 या 2 दिन हुन्थ्यो, त्यो टिकट पाउन लागि सिडिओ र अञ्चलाधीशको माननीयहरूको सिफारिस लाउनु पर्ने स्थिति हुन्थ्यो।
सायद देउवा पहिलोचोटि प्रधानमन्त्री भएपछि त्यो पुल बनेको,
निश्चित रूपमा उहाँहरूको तपाईँको के छ भने नेपालको डेभलपमेन्टमा पनि त्यसपछि हेर्नुहोस् मान्छेले अहिले मलाई के लाग्छ भनेदेखि असाध्यै ठुलो शक्ति हो उहाँहरू जस्तो मान्छेलाई बदनाम गर्नमा पनि लाग्यो कि तपाईँको लाग्यो, तर एक दिन पस्ताउने छ नि हामीले सबैलाई भने।
राष्ट्रिय भिलेन,
तर उहाँहरूको चाहिँ नेसनको चाहिँ बिल्डिङमा, नेसन बिल्डिङमा, नेपालको डेमोक्रेटाइजेसन प्रोसेसमा, नेपालकै विकासमा र त्यसमा पनि सुदूरपश्चिमको विकासमा त शेरबहादुर देउवालाई तपाईँले कहीँनिर बिर्सिनै सक्नुहुन्न तपाईँको। आज मेडिकल कलेजको त्यत्रो कुरा आइरहेछ तपाईँको, गेटा मेडिकल कलेज, त्यो त एउटा साधारण कुरा हेर्नुहोस्।
ए त्यो गेटा मेडिकल कलेज।
गाउँ गाउँमा चाहिँ के छ भने मोटरेबल बाटो छ अहिले है। भले अब त्यो अब अहिले पाहाडतिर त अब सब माइग्रेट भएर मान्छे आइरहेछन्, खाली भइरहेछ पाहाडतिर तपाईँको। अब सुदूरपश्चिमको चाहिँ विकासमा मैले भौतिक विकास मात्रै भनेको होइन, सुदूरपश्चिम धेरै किसिमले पछाडि थियो।
आज चाहिँ प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, ब्याङ्किङ सेक्टरमा भन्नुहोस्, तपाईँको निजामती सेवा जहाँ पनि भन्नुहोस्, सुदूरपश्चिमको चाहिँ उपस्थिति असाध्यै बलियो छ तपाईँको, हेर्नुहोस् तपाईँको। र त्यसको पछाडिको पनि एउटा प्रेरक तत्त्व चाहिँ के छ भने देउबाजी हो जस्तो मलाई लाग्छ तपाईँको।
आज उहाँहरू राष्ट्रिय भिलेन हुनुहुन्छ, किन हो?
अब यो दुर्भाग्य हो तपाईँको। अब यो के छ भनेदेखि भने मैले सुरुमै भने नि तपाईँको, यो नेपालमा एउटा अहिले यतातिर आएर के छ भनेदेखि नेपालको चाहिँ मेजर पोलिटिकल फोर्सेजहरू, त्यो मेजर पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका मेजर लिडरहरूलाई उनीहरूको क्रेडिबिलिटी नै समाप्त गर्ने कता कताबाट यो डिजाइनमा चाहिँ काम भइरहेछ जस्तो लाग्छ। यसको अर्थ मैले यो भन्नु खोजेँ होइन कि कसैले चाहिँ के छ भने कानुनभन्दा बाहिर गएर के काम गरेको छ भनेपछि तिनीहरूलाई न्यायको कटघरामा उभ्याउनुपर्छ र उनीहरूले त्यो सफाइ चाहिँ दिनु पनि पर्छ। तर यो मलाई के लाग्दैछ भनेदेखि माथिले जति गरेका छैनन् त्योभन्दा तैँले बढी गरिस् भन्ने चाहिँ के छ जो भाष्य चाहिँ निर्माण भयो नि तपाईँको, त्यो दुर्भाग्यपूर्ण स्थिति हो।
हामी अहिले जुन बाटोमा हिँडिरहेका छौँ, हामीसँग एउटा नयाँ सरकार छ, यत्रो जनमत भएको, तर एक थरी सचेत मानिसहरू के प्रश्न गर्छन् भने के यो सरकार 5 वर्ष टिक्छ भनेर भन्छन्। तपाईँलाई पनि आउन थालेछ यो प्रश्न?
होइन, मलाई के लाग्दैछ भनेदेखि हाम्रो शुभकामना छ, उहाँले हामीले धेरै अगाडिदेखि नै हामी एउटा स्थायी सरकारको खोजीमा भएका मान्छे हौँ।
हो।
एउटा सरकारले चाहिँ 5 वर्ष राम्रो किसिमले चाहिँ सञ्चालन हुने चाहिँ अवसर पाओस् भन्छौँ। तर के हुन्छ भनेदेखि त्यो हामीले चाहिँ के छ भने कामना गरेर मात्रै होइन, सरकारमा बस्ने मान्छेले बुद्धि पुर्याएनन् भनेदेखि, म तपाईँलाई सानो उदाहरण भन्न चाहन्छु, म भएको घटना भन्दैछु तपाईँको है। भाद्र 23 गतिको दिन त्यो भयो, 24 गतिको त्यो विध्वंस भयो तपाईँको। 21 गतितिर हो भने चाहिँ हामी दरबार मार्गतिर बसेर चाहिँ नि केही बडो आदरणीय मेरा प्रोफेसरहरू हामी सँगै बसेर हामी के कुरा गर्दैथ्यौँ भनेदेखि यो साउथ एसियाको बेस्ट डेमोक्रेसी भने नेपालमै छ है तपाईँको। नेपालले एचिभ पनि धेरै गरेका छन्, चुनौतीहरू छन्, तर बेस्ट डेमोक्रेटिक सिस्टम हामीसँग छ, हामीले इन्जोय गरिरहेको छौँ भने बडो हामी खुसी थियौँ तपाईँको। 23 गते त्यो तपाईँको पिसफुल प्रोटेस्ट भयो, त्यसपछि 24 गतिको विध्वंस भयो, 2 दिनमा त सब साफ भयो नि त तपाईँको है।
दोस्त।
र यहाँ के हुन्छ भने त्यो बेला पनि बडो बलियो सरकार थियो हेर्नुहोस्, केपी शर्मा ओलीजी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ बलियै मान्छे हो तपाईँको, उहाँको पार्टी पनि बलियै हो। र त्यसलाई चाहिँ ब्याकअप कसको थियो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीको चाहिँ ब्याकअप थियो हेर्नुहोस्। तर अल अफ सडन तपाईँको हामी कहाँ के भइदियो भनेदेखि गर्ल्याम गुर्लुम ढल्यो नि। त्यस कारण अहिले सरकारमा भएको चाहिँ के छ भने सरकारले पनि अहिले राज्य सञ्चालनमा को जिम्मेवारीमा बसेको सरकारले पनि त्यो दम्ब चाहिँ नपाले हुन्छ हेर्नुहोस् तपाईँको होइन। हामीसँग यति चाहिँ पपुलर मेन्डेट छ, हामी 5 वर्ष जे गरेर पनि चलाउन सक्छौँ भने उहाँले दम्ब पाल्नुभयो भनेदेखि आफू पनि दुर्घटनामा पर्नुहुन्छ, यो राष्ट्रलाई पनि दुर्घटनामा पार्नुहुन्छ। त्यस कारण म मेरो एकदमै राम्रो सुझाव के छ भने हामी स्थायी सरकार नै चाहन्छौँ, 5 वर्ष उहाँहरूले नै चलाउनुहोस्, राम्रो किसिमले सञ्चालन गर्नुहोस्, तर देशको संविधान, संविधान अन्तर्गत बनेका कानुनहरू, कानुन र चाहिने संविधानले तोकिदिएको विधि र पद्धति र तपाईँको के छ बदलाको भावनाले चाहिने काम नगर्नुहोस्, तपाईँको पपुलिस्ट भएर काम नगर्नुहोस्। हिजो तपाईँको राजनीतिक दल सञ्चालन गर्दाखेरि इलेक्सन लड्दाखेरि एउटा एउटा हुन्छ, तर राज्य सञ्चालनमा भइसकेपछि असाध्यै जिम्मेवार बन्नु अति जरुरी छ जनताका प्रति, प्रतिपक्षका प्रति र पोलिटिकल पार्टीलाई चाहिँ के छ भने माइनस गर्ने, उनीहरूलाई चाहिँ के छ भने गिज्याउने, उनीहरूलाई हेप्ने चाहिँ काम पनि नगर्नुहोस्। त्यसले हामी चाहिँ के छ भने चाहिँ एउटा चाहिँ के छ भनेदेखि एउटा सफलतातिर उन्मुख हुन सक्दैन।
हिजो 64मा प्रचण्डजीले अरू पार्टीहरूलाई हरुवा भन्नुहुन्थ्यो नि होइन, बडा गिज्याइराख्नुहुन्थ्यो।
एक्ज्याक्टली त्यो मानसिकतै राख्नु हुँदैन तपाईँ। अत्यन्त जिम्मेवार भएर देशको प्राइम मिनिस्टर भने त्योभन्दा ठुलो पोस्टै छैन हेर्नुहोस् तपाईँको।
यो सरकारलाई रविजीको केस मुद्दा चाहिँ नि कति ठुलो ब्यारियरको रूपमा रहन्छ अथवा?
होइन, ब्यारियर त ब्यारियर तपाईँ एउटा कुरा के हुन्छ भने अरूमाथि क्वेसन उठाउनुहुन्छ भनेपछि आफूलाई पनि त हेर्नु पऱ्यो नि भाइ, हेर्नु पऱ्यो नि तपाईँको। अरू पार्टीलाई तपाईँको जसरी उहाँहरू खुइल्याउने काम गरिराख्नु भएको छ, आफ्नो पार्टीको लिडरलाई पनि त हेर्नु पऱ्यो नि। र त्यसमा एउटा के छ भने म तपाईँलाई एउटा कुरा भनिदिउँ भनौँ, हाम्रो अब उहाँहरूको सबै त अदालतमा विचाराधीन छ नि तपाईँको है। र अदालतलाई चाहिँ के छ भनेदेखि अदालतलाई मलाई लाग्छ हाम्रो अदालत तपाईँको होइन, हेर्नुहोस् अलिकति हाम्रो गुनासो कतैतिर होला नि कुनै न्यायाधीशले गरेको काममा, नेपालको चाहिँ के छ न्यायपालिका स्वतन्त्र छ, सक्षम छ र त्यसले चाहिँ के छ भनेदेखि न्याय दिन्छ जस्तो मलाई लाग्छ।
सर एउटा सानो विषय जस्तै अहिले यो भारत भ्रमणको, हुन त त्यो मिति तय भएको पनि छैन, तर चर्चामा आइरहेको विषय छ।
भन्दा हुन्छ सर, केही छैन। हो
प्रधानमन्त्रीजीको हकमा जब उहाँ मेयर हुनुहुन्थ्यो उहाँले चाहिँ केही त्यस्ता कुराहरू पनि गर्नुभएको थियो कि मेयरको कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा उहाँले राख्नुभएको थियो। हाम्रो प्राइम मिनिस्टर त्यो बेलामा भारत र चीन भ्रमण जाँदाखेरि उहाँका शुभकामना सहित केही अपेक्षा सहितका मन्तव्यहरू पनि आएका थिए। यो कुरा गर्न सक्नुहुन्छ भने जानुस्, अन्यथा किन जानुहुन्छ, हलिडे हो र यो भन्ने टाइपको।
अबको प्रधानमन्त्रीलाई यो विषय चुनौतीको रूपमा हुन्छ कि हुँदैन, जो स्वयं उहाँले नै खडा गर्नुभएको थियो यो प्रश्नको पहाड?
मलाई के लाग्दछ भनेपछि जुन शक्तिलाई उहाँले त्यो मेयर हुँदाखेरि त्यो नक्सा राखेर तपाईँको होइन, ग्रेटर नेपालको नक्सा राखेर तपाईँको चाहिँ नि आफू अब त्यो चाहिँ नि एउटा पपुलिस्टिक भन्ने कि साँच्चीकै राष्ट्रप्रेमी भन्ने कि के भन्ने देखाउनु खोजेको थियो। उनीहरूलाई त उहाँका प्रति अविश्वास धेरै छ जस्तो मलाई लाग्दैन तपाईँको। हेर्नुहोस्, त्यो हामी मात्रै भ्रममा परेका हौँ तपाईँको। त्यो चाहिँ नि अप्रिल 1 को मैले आर्टिकल भने नि, कान्तिपुरको एउटा आर्टिकलको कुरा गरेँ, त्यहाँ पढ्दाखेरि छर्लङ्ग सबै देखिन्छ तपाईँको होइन।
हजुर,
त्यसले पार्दैन। अब त्यसलाई मैले
यसको अर्थ के हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीको भारतसँगको रिलेसन चाहिँ नि मिठो छ?
उनीहरूलाई चाहिँ उहाँका प्रति धेरै अविश्वास छ जस्तो मलाई लाग्दैन र हाम्रो मित्र राष्ट्रको उहाँ चाहिँ विश्वासमै हुनुहुन्छ तपाईँको, त्यति त भन्न सकिन्छ।
यो बाहिर पब्लिकमा मात्र यो मतलब यो चियाको कपमा आइरहेको तुफान
होइन बिचरा होइन, त्यो त तपाईँको के छ नि, त्यो सबै यो सबै चिज गरेर त उहाँहरू तपाईँ त्यस्तै गरेर त यहाँसम्म पुग्नु भयो नि अहिले तपाईँको। र अब तपाईँको के भन्छ नि, एभरेस्ट चढ्न सजिलो छ, एभरेस्टमा टिक्न धेरै अप्ठ्यारो छ।
धेरै गाह्रो छ।
तपाईँ 2 सेकेन्ड पनि बढी अन्नेसेसरी टाइम गर्नु भने हावाले तपाईँलाई उडाएर कहाँ फालिदिन्छ थाहा हुँदैन तपाईँको।
त्यसपछि त्यो जुन उहाँले ग्रेटर नेपालको नक्सा जुन राखिराख्नु भएको थियो
उहाँको 100 बुँदे प्रोग्राममा त कहीँ केही पर्दैन त, त्यसको छेउछाउको कुरा त कहीँ पनि पर्दैन त, लिपुलेखको कुरा पनि आउँदैन, कहीँको कुरा पनि आउँदैन तपाईँको। तर हामीले के छ भनेपछि यो सबै चिज भन्दाखेरि पनि हाम्रो छिमेकी राष्ट्रसँग, त्यसमा पनि भारतसँग हाम्रो अत्यन्त चाहिने गहिरो सम्बन्ध छ है।
त्यो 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 छिमेकी राष्ट्र त्यति अब छिमेकी राष्ट्र हाम्रो भारत पनि चीन पनि दुइटैसँग र यो विश्व परिदृश्य र हाम्रो प्रधानमन्त्रीजीको उमेर पनि त महत्त्वपूर्ण कुरा हो नि सर।
त्यसको धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण, धेरै।
34-35 वर्षको युवाले चलाएको देशसँग उहाँले चाहिँ नि ती दुइटै यस्ता अब आर्थिक रूपमा पनि धेरै माथि छन् नि दुइटै देश।
यसमा प्रकाशजी म त्यो ठ्याक्कै भनौँ, हामीले आफ्नो प्राइम मिनिस्टरलाई तपाईँको, मेरो प्राइम मिनिस्टर हो नि बालेन आजको दिन त मेरो पनि प्राइम मिनिस्टर हो, तपाईँको पनि प्राइम मिनिस्टर हो नि तपाईँको होइन।
हो,
तर उहाँलाई चाहिँ हामीले चिन्नै पाएको छैन कि उहाँको न एउटा राम्रो अन्तर्वार्ता मैले चाहिँ पढ्न पाएको छ, न सुन्न पाएको छ, न उहाँको स्पिच नै सुन्न पाएको छ। उहाँलाई जजै गर्न पाइएको छैन कि तपाईँको। अब उहाँलाई जज गर्ने भने उहाँको एक्सनको आधारमा जज गर्ने हो। र यहाँनिर एउटा चिज विचार के गर्नुपर्छ भनेदेखि अब सरकारमा बस्ने मान्छेले त्यति त पक्कै पनि बुझिया हुनुपर्छ होइन, बुझेकै छ, बुझे भन्दैन। हाम्रो मित्र राष्ट्रसँगको सम्बन्ध त हाम्रो लागि हेर्नु, हामी यति दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छौँ, त्यो भन्नै पर्दैन नि।
त्यही त
दक्षिणतिर भारत छ, उत्तरतिर चाहिँ के छ भनेपछि चीन छ, र दुइटै चाहिँ के छ भने एउटा सुपर पावर बन्ने, भोलि बन्छन् बन्दैनन् त्यसमा धेरै क्वेसन पनि छन् तपाईँको, हेर्नुहोस् बाटोमा हिँडिरहेछन्, त्यसरी प्रोजेक्सन त्यसरी गरिएको छ तपाईँको हेर्नुहोस्, त्यसको बिचमा छौँ।
चिन छ, बाटोमा हिँडिरहेछन्।
अर्कोतिर चाहिँ के छ भनेदेखि असाध्यै हाम्रो आकाशको मित्र राष्ट्र भन्छ नि तपाईँको, अमेरिका छ हेर्नुहोस्, जसको पहुँच र कहाँ के छ भन्ने कुरा भन्नै पर्दैन तपाईँको।
हो, अर्काको देशको राष्ट्रपतिलाई उठाएर लगिदिन्छ रातो रात उसले,
त्यो लैजान सक्छ देख्नु हो। अब यो धेरै कुरा छन्, त्यो अब छोटो उसमा गर्न सकिँदैन।
होइन?
त्यस कारण तपाईँको यसमा चाहिँ नि त्यसमा पनि हाम्रो एकातिरबाट हामी 1600-1700 किलोमिटर भारतबाट बेस्टित छौँ हामीहरू। अर्कोतिर
मतलब यति मात्रै चर्चा गर्न खोजेको यसमा सर मैले कि त्यसमा मेच्योर डिप्लोमेसी चाहिँ हाम्रो सरकारले गर्न सक्ला कि नसक्ला मात्रै
होइन, त्यसमा एउटा कुरा तपाईँले भने सही कुरा हो। जस्तो अहिले नै अब 17-18 दिन भयो आज सरकार बनेको तपाईँको होइन, सरकार बन्यो, जति हामीलाई चिन्ता छ पक्कै पनि त्यो चाहिँ सरकारमा हुने हाम्रो नेताजीहरूलाई, मन्त्रीज्यूलाई, प्राइम मिनिस्टरलाई पनि चिन्ता होला।
जम्मा जम्मा।
तर एउटै कुरा के भन्छ भने धेरै दिनदेखि हामीले त अहिलेको समयमा तपाईँले चाहिँ जियो पोलिटिक्सलाई ब्यालेन्समा राख्नु सक्नु भएन, भू राजनीतिलाई चाहिँ ब्यालेन्समा राख्नु सक्नु भएन, आफ्ना आफ्ना छिमेकीहरूलाई चाहिँ के छ भनेदेखि एउटा ड्यु रिस्पेक्ट दिने, आफ्नो राष्ट्रिय हितलाई चाहिँ ध्यानमा राखेर छिमेकीहरूको कन्सर्नलाई पनि चाहिँ के छ भने ड्यु रिस्पेक्ट तपाईँले दिन सक्नु भएन भनेदेखि हाम्रो जस्तो मुलुकमा तपाईँको के छ भनेदेखि त्यो जनताले दिएको म्यान्डेटले धेरै काम गर्दैन तपाईँको।
सर अन्त्यमा चाहिँ यो 82 सालको गज्याङ गुजुङ, मैले यो एकै वाक्यमा टुङ्गन खोजेको गज्याङ गुजुङ भएभरका जति जति अस्थिरता, व्यथिति, आन्दोलन, विध्वंस जे छन् सब गज्याङ गुजुङ 83 सालमा पनि प्रवेश गरेर 84मा अर्को चुनावमा त जाँदैनौँ हामी फेरि।
हजुर होइन, त्यो मैले भन्न सकिँदैन। मैले भने नि तपाईँको, मैले अघि एउटा उदाहरण दिएँ नि तपाईँको, हामी भाद्र 22 गते या 21 गतेतिर हुनुपर्छ। साउथ एसियामा सबभन्दा स्टेट अफ डेमोक्रेसी चाहिने राम्रो नेपालमा छ भनेर हामी बसेका मान्छेहरू, बुझेकै मान्छेले त्यो कुरा गरेको। 23 र 24 गतेको त त्यत्रो चाहिने भयो नि त, चेन्ज भयो नि, त्यसले होल कहाँको कहाँ पुर्यायो हामीलाई तपाईँको। त्यसैले के भन्छु भने असाध्यै मेच्योर्ड किसिमले जिम्मेवार भएर मेच्योर्ड भएर तपाईँको चाहिने राज्य सञ्चालन भयो भनेदेखि त्यो चिज रोकिन सक्छ। त्यसमा पनि अहिले के छ भनेदेखि हेर्नुहोस्, हाउसमा एकदम तपाईँ क्लोज टु 2/3 मेजोरिटी चाहिँ के छ एउटै पार्टीको चाहिँ उपस्थिति छ र त्यो पार्टीले चाहिँ नि हरेक इस्युहरूमा राष्ट्रिय सहमतिका साथ तपाईँको है, र यो उहाँहरूले यो बुझ्नु हुँदैन, यो बिर्सिनु हुँदैन तपाईँको, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नुहोस्, अथवा तपाईँ माओवादी नै भन्नुहोस्, पुष्पकमल दाहालजीको पार्टी, यिनीहरू चाहिँ नि अहिले पनि चाहिँ के छ भने ठुलो संरचना भएका पार्टीहरू हुन् तपाईँको।
एउटै पार्टीको
त्यस कारण मेजर कुरामा जसो अहिले संविधान संशोधनको कुरा आइरहेछ र यो महत्त्वपूर्ण कुरा छ नि, यो संविधान भनेको तपाईँको हेर्नु कन्स्टिट्युएन्सी एसेम्ब्ली बनाएको संविधान हो।
छ, त्यही त।
भले त्यसको केही प्रक्रियामा हाम्रो असहमति, कसैको असहमति होला तपाईँको, यो संविधान चाहिँ संशोधन गर्दाखेरि तपाईँको संविधान संशोधन गर्नुहोस् तपाईँको, तर संविधानको पुनर्लेखन गर्ने मान्यताबाट संविधान संशोधन गर्ने सोच तपाईँले राख्नुभयो भने त दुर्घटनामा जानुहुन्छ नि तपाईँको। राज्य सञ्चालन पनि हिजो निर्वाचनमा जाँदाखेरि एउटा इलेक्ट्रोल चाहिँ पोलिटिक्स आफ्नो ठाउँमा छ, राज्य सञ्चालन गर्ने कुरामा पनि देशका अरू राजनीतिक दलहरूलाई तपाईँको विश्वासमा लिन सक्नु भएन, होइन, तपाईँको के चाहिँ विश्वासमा लिन सक्नु भएन भनेदेखि यो मेजोरिटीले पनि काम गर्दैन। त्यस कारण एउटा के छ भनेदेखि भनेपछि त्यो तपाईँको जिम्मेवारीका साथ राज्य सञ्चालनमा बसेका मान्छेहरू जिम्मेवारीका साथ संविधान सम्मत किसिमले र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ के छ भनेदेखि असाध्य सन्तुलित रूपमा अगाडि बढाउन सक्नु भएन, संविधान चाहिँ के छ भने सम्मत किसिमले चाहिँ मुलुकको शासन व्यवस्था सञ्चालन गर्न सक्नु भएन र चाहिँ नि राष्ट्रिय सहमतिमा चाहिँ के छ भने मेजर कुरामा राष्ट्रिय सहमतिमा जाने कुरालाई उहाँले प्रायोरिटीमा राख्न सक्नु भएन भनेदेखि तपाईँले भने परिस्थिति पनि आउन सक्छ, के भन्न सकिँदैन।
सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Prakashji, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गणेश दत्त भट्टरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।